अनुकम्पाद्वारा नै माण्डव्य गोत्रीय सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै र आफू लगायत आफ्ना सन्ततिहरूमा सुस्वास्थ्य, दीर्घायु, उज्जवल भविष्यको कामना गर्दै ज्ञवाली परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको चतुर्थ दिवसको पनि अपराह्न कथा कक्षमा हजुर हामी सबैजना उपस्थित भइसकेका छौँ। र आज कर्ता परिवारको, ज्ञवाली परिवारको निमन्त्रणलाई स्वीकार गरेर लेखनाथ पुस्तकालय परिवार आज सबैजना अध्यक्ष लगायत, अध्यक्ष हाम्रो कृष्ण सुवेदी सर हुनुहुन्छ र उहाँ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हामी यस महान कार्यमा स्वागत गर्दछौँ। लेखनाथ पुस्तकालय परिवार र त्यही साहित्य विधामा अत्यन्त अग्रगण्य भूमिका निर्वाह गर्नुहुने हाम्रो कृष्ण सुवेदी सर हुनुहुन्छ। र त्यसै गरी हाम्रा कर्ताज्यू पनि साहित्य क्षेत्रमा धेरै रुचि राख्नुहुन्छ, के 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 लेखिरहनुहुन्छ उहाँ पनि, हाम्रो टोपलाल ज्ञवालीज्यू पनि। र आज पुस्तकालय परिवारलाई पनि हामी स्वागत गर्दछौँ र सम्पूर्ण सबैजनालाई यथायोग्य रूपमा स्वागत सम्मान जनाउँदै अब हामी श्रीमद्भागवत महापुराणको कथामा प्रवेश गर्दैछौँ। भक्तवत्सल भगवानको श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आयोजक परिवारको नेपाल जननीको वैदिक सत्य सनातन धर्मको भक्त र भगवानको
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय हो।
हामीहरूले यसभन्दा पूर्व सत्रमा भागवतका सप्तम स्कन्धका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ र अब हामी भागवतको अष्टम स्कन्धमा प्रवेश गर्दैछौँ। राजा परीक्षितले शुकदेवजी महामुनिसँग प्रश्न गर्नुहुन्छ, स्वयंभुवस्येह गुरो वंशोऽयं विस्तराच्छ्रुतः यत्र विश्वसृजां सर्गो मनुनन्या वदस्व नः। गुरुदेव, हजुरले मलाई भगवानका विविध अवतारहरूका विषयमा धेरै कथा सुनाउनुभयो। अब म भगवानका अन्य अवतारका कथा प्रसङ्गहरूलाई पनि सुन्न चाहन्छु र मन्वन्तराधिपति परब्रह्म परमात्मा भगवानले कुन कुन मन्वन्तरमा कस्ता कस्ता अवतारहरूलाई धारण गर्नुहुन्छ त्यस विषयमा म जान्न चाहन्छु भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, मनवोऽस्मिन् व्यतीता षट् कल्पे स्वयंभुवादयः आद्यस्ते कथितो यत्र देवादीनां च सम्भव। राजन, जम्मा मनु भनेका 14वटा हुन्छन् र मन्वन्तर पनि 14वटा हुन्छन्। स्वारोचिष मनु, तामस मनु, उत्तम मनु, रैवत मनु, चाक्षुष मनु, वैवस्वत आदि मनुहरू गरेर जम्मा 14 मनु र मन्वन्तर पनि 14वटा हुन्छन् र ती प्रत्येक मन्वन्तरमा भगवानले अलग अलग अवतारहरूलाई धारण गर्नुभएको छ। र एउटा चाक्षुष नाम गरिएको मन्वन्तरमा भगवानले हरि अवतारलाई धारण गर्नुहुन्छ भनेर सुनाउनुहुन्छ। त्यसो भने भगवानले हरि अवतारलाई कसरी धारण गर्नुभयो गुरुजी भनेर परीक्षितले प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, आसीत् गिरिवरो राजन त्रिकूट इति विश्रुतः क्षीरोदेन इति श्रीमान् योजनायुतमुत्श्रितः। राजन, एउटा त्रिकूट नाम गरिएको पर्वत थियो। त्रिकूट भनेको तीनटा टाकुरा भएको पर्वत, तीनटा शिखर भएको पर्वत। त्यो त्रिकूट पर्वतका समतल भूमिमा, जमिनमा एउटा मदमत्त हात्ती निवास गर्ने गर्दथ्यो। त्यो हात्तीको नाम थियो गजेन्द्र। गजेन्द्र भनेको, गज भनेको हात्ती, इन्द्र भनेको राजा। हात्तीहरूमा सर्वश्रेष्ठ राजा, बलशाली हात्ती निवास गर्ने गर्दथे। ती हात्तीकी पत्नी पनि थिइन्। हथिनी साथमा छोराछोरी परिवार।
सबैजना मिलेर बस्ने गर्दथे। एक दिन ती छोराछोरीले पिताजीलाई भने, पिताजी यो त्रिकुट पर्वतका भूमिमा मात्रै कति बस्नु, अन्त पनि त राम्रा राम्रा ठाउँहरू होलान्, घुम्ने डुल्ने आनन्द लिने ठाउँहरू, जाउँ अन्त पनि भनेर छोराछोरीहरूले भने। अब छोराछोरीको खुसी नै आफ्नो खुसी हो भन्ने कुरा विचार गरेर, किनकि छोराछोरी खुसी भए मुसुक्क हाँसे भने मातापिताको पनि भित्र हाँस्छ अरे अलिकति, तर छोराछोरी दुखी भए भने मातापितालाई पनि पीडा हुन्छ, मैले के चाहिँ पुर्याउन सकिनँ सको नि भनेर मातापितालाई पनि बडा गाह्रो हुन्छ अरे। त्यसैले ठिकै छ, तिमीहरूको खुसी नै मेरो खुसी हो, हिँड भनेर त्यहाँबाट लिएर जानुभयो। अनि हात्ती परिवारलाई लिएर मदमत्त बनेर सबैतिर भ्रमण गरिरहेका थिए सज्जन, जाँदै थिए उनी। अब हात्तीको स्वभावका विषयमा त चन्द्रगढीवासीहरूलाई भनिरहनु पर्दैन होला, हैन? हात्तीको स्वभावका विषयमा धेरै व्याख्या गरिरहनु पर्दैन। र हात्ती रुखका हाँगाहरू लुच्दै ओर्दै, रुखहरू उखेल्दै, बुट्टाहरू उखेल्दै, बिगार गर्दै त्यहाँबाट जाँदै थिए। जाँदै गर्दाखेरि पिताजी साह्रै प्यास लाग्यो भने। जाँदै गर्दा एउटा तलाउ आएछ, बडा चिसो पानी, बडा राम्रो पानी, स्वच्छ पानी छ। गएर छेउबाट सुँडले उगाएर पानी पिए। अनि पानी पिएर त्यस पश्चात विचार आएछ मनमा, बडा स्वच्छ जल रहेछ, एकछिन स्नान पो गर्नु पर्यो अब भनेर त्यो तलाउभित्र प्रवेश गरे। अनि तलाउभित्र प्रवेश गरेर स्नान गरे। धेरै बेर परिवार सबैजना मिलेर अब जानुपर्छ भनेर छोराछोरीलाई बाहिर निकाले, पत्नीलाई निकाले, आफू पनि निक्लिनु पर्यो भनेर खुट्टा उठाएर बाहिर निक्लिन खोज्दा गजेन्द्रको एउटा पाउ उठेन भूमिबाट। कसै गर्दा नउठेपछि के भयो, किन उठ्दैन मेरो पाउ भनेर यसो भित्र पानीभित्र हेरेको त त्यो पानीभित्र एउटा गोही बस्दो रहेछ। त्यो गोहीले गजेन्द्रको खुट्टालाई मुखमा लिइसकेछ। जल विहार गर्दा गर्दै उनलाई यादै भएन अघि कतिखेर हो, त्यो गोहीले मुखमा लिइसकेछ खुट्टो। ओहो, मलाई त गोहीले पो खान लागेछ त भनेर आफूसँग भएको सारा शक्ति लगाएर खुट्टा निकाल्ने कोसिस गरे, तर कसै गर्दा पनि छोडेन त्यो गोहीले। त्यति बलशाली गोही थियो त्यो। नछोडिसके पश्चात आफ्नी पत्नीलाई छोराछोरीलाई भने, हेर मलाई त गोहीले समातेछ, खान लागेछ, आऊ न छिटो मलाई बचाऊ, गोहीका मुखबाट निकाल भनेर कराउन लागे। पत्नी आइन्, छोराछोरी आए, चारैतिरबाट उठाए, ताने, तर पनि त्यो गोहीले कसै गर्दा छोडेन। उनीहरू गले थाके, पसिनै पसिना भए, तलाउबाट बाहिर निक्लिए। निक्लिसकेपछि गजेन्द्र भन्छन्, कहाँ हेरेका तिमीहरू, आऊ न छिटो मलाई बचाऊ भनेर बार बार कराउँछन्। उनीहरूले भने, यत्रो प्रयास हामीले गर्यौँ, हामीले बचाउन सक्यौँ भने अब उपाय छैन, हामी बचाउन सक्दैनौँ भने। त्यसो नभन न, छिटो आओ, बार बार कराउँछन् उनी। पत्नीले छोराछोरीलाई भने, नानी हो, पिताजीलाई त गोहीले समात्यो समात्यो, हामी बसिरह्यौँ भने अहिले हाम्रो पनि पालो नआउला भन्न सकिँदैन, त्यसैले अब हामी जाउँ घरतिर भने। छोराछोरीले भने, पिताजीलाई चाहिँ यस्तै अलपत्र पारेर गोहीका मुखमा छोडेर जानु अब हामीले भन्दा, हँ नानी हो, अब उहाँलाई खायो भन्दैमा हामीलाई खानुपर्छ भन्ने त छैन, यस्तै हो संसार भनेको, हिँड जाउँ अब भनेर गजेन्द्र रानीले आफ्ना छोराछोरीलाई साथमा लिएर त्रिकुट पर्वततर्फ प्रस्थान गर्न लागिन्। गजेन्द्रलाई बडा पीडा भयो मनमा। छोराछोरीले पत्नीले छोडेर गएपछि, परिवारबाट वियोग भएपछि गजेन्द्रलाई बडा पीडा भयो, बडा कष्ट भयो मनमा। सजन विचार गर्छन् कि यिनै परिवारका लागि भनेर मैले जीवनमा के चाहिँ गरिन होला त, कति थोक गरेँ मैले यिनै परिवारका लागि भनेर।
आफू नखाई नखाई उनीहरूलाई खुवाउने कोसिस गरेँ, आफूले कति आँसु पिएर उनीहरूलाई हाँसो दिने कोसिस मैले गरेँ, आफ्ना सारा सुख बिर्सिएर उनीहरूलाई मात्रै सुख दिने कोसिस मैले आजसम्म गरेँ। कति दुःखहरू आँसुको माध्यमद्वारा पिएँ होला मैले, तर आज मलाई यिनीहरूले छोडेर गए यस्तो अलपात्र पारेर भने त्यस्ता स्वार्थी परिवारको यति बेर सेवा गरेर मैले साह्रै ठुलो भुल गरेछु। संसार भनेको त स्वार्थी रहेछ। गजेन्द्रलाई पश्चाताप भयो सज्जन, अनि विचार गर्छन् मनमा, होइन मैले अब यस्ता स्वार्थी परिवारको याद गरेर रोएर हुँदैन। अब वैराग्य भयो त्यतिखेर गजेन्द्रलाई। मान्छेलाई वैराग्य त्यसै हुँदैन, आफ्नो प्रिय वस्तुबाट जुन दिन मन मोडिन्छ नि त्यस दिन मात्रै वैराग्य हुन्छ मान्छेलाई। जसलाई आफूले अधिक माया गरिन्छ, अधिक प्रेम गरिन्छ, त्यस्ता व्यक्तिले जुन दिन धोका दिन्छन् नि अनि मात्रै मान्छेलाई वैराग्य हुन्छ सज्जन। वैराग्य त्यसै हुँदैन कसैलाई। वैराग्यको उत्पत्ति भनेकै पश्चातापबाट सुरु हुन्छ। हेर्नुहोस्, उसले धोका दिएपछि पश्चाताप हुन्छ, त्यहाँबाट वैराग्य उत्पन्न हुन्छ। गजेन्द्रलाई वैराग्य भयो, अब म यस्ता स्वार्थी परिवारका लागि रुन्न, अब म उसका लागि रुन्छु जसका लागि एकचोटि रोएपछि जीवनमा कहिले रुनै पर्दैन फेरिदेखि, म उसका लागि रुन्छु अब भनेर गजेन्द्रले यसो हेरे, तलाउमा कमलका पुष्पहरू फुलेका थिए। सुँड लम्काएर एउटा कमलको पुष्प उठाए अनि सुँडमाथि लिएर आकाशतिर दृष्टि गर्दै परमात्मा भगवान श्रीहरिको स्तुति गर्न लागे गजेन्द्रले। ओम नमो भगवते तस्मै यत एतदचिदात्मकं पुरुषाय दिविजाय परेशायाभिधीमहि। ओम नमो भगवते तस्मै, म ती भगवानलाई प्रणाम गर्छु। कुन भगवानलाई भन्दा जुन परमात्माले यो संसारलाई सृष्टि, पालन अनि संहार तिनटै कर्म गर्नुहुन्छ, जो सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले विराजमान हुनुहुन्छ, बाहिर पनि घटघटमा विद्यमान हुनुहुन्छ, त्यस्ता भगवानलाई म बारम्बार प्रणाम गर्दछु। गजेन्द्रले स्तुति प्रकरणमा भगवानको नाम लिएका छैनन्, यहाँ देवताको कसैको नाम लिएनन्। जसले संसार सृष्टि पालन र संहार गर्नुहुन्छ त्यस्ता भगवानलाई म प्रणाम गर्छु। भगवान नारायणले गरुडलाई आज्ञा दिनुभयो, गरुड गजेन्द्रलाई आपत परे जस्तो छ, तयारी हौ, अब जानुपर्छ भन्नुभयो। गरुडजी आउनुभयो, भगवान गरुडमा चढेर हिँड्न लाग्नु भएको थियो। माता लक्ष्मीले सोध्नुभयो, पतिदेव यत्रो हतार हतार गरेर हजुर कहाँ जाँदै हुनुहुन्छ आज भनेर सोध्नुभयो। भगवान भन्दै हुनुहुन्थ्यो, म हात्तीलाई बचाउन जाँदैछु भन्दै हुनुहुन्थ्यो, तर हा भन्ने बित्तिकै गरुडमा चढेर उडिहाल्नुभयो भगवान। ती भन्दा त भगवान गजेन्द्रका माथि आकाशमा आइसक्नु भएको थियो। म हात्तीलाई बचाउन जाँदैछु भन्ने समय पनि भगवानलाई उब्रिएन। र आकाशमाथि गरुडमा चढेर आउँदै गर्नुभएका भगवानको दर्शन पाए गजेन्द्रले। अनि भन्छन्, सन्तस्सरस्युर्बलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं ख उपात चक्रम उक्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रा नारायण अखिल गुरो भगवन् नमस्ते। हे नारायण, हे अखिल गुरु, हे ब्रह्माण्डका नायक, हे परब्रह्म, म हजुरलाई प्रणाम गर्दछु भनेर गजेन्द्रले भगवानको स्तुति गर्दछन्। आएर मलाई बचाउनुहोस् भनेर निरन्तर रूपमा परमात्मा श्री हरिको स्तुति गरिरहेका छन् गजेन्द्रले। आउनुहोस्, हामी पनि एकैछिन गजेन्द्रलाई सहयोग गरौँ भगवानको स्मरण गरेर।
हे गोविन्द लेउन शरण देउन सहारा, हे गोविन्द लेउन शरण देउन सहारा, हार भयो ग्राहबाट सुनिदेऊ पुकार, हार भयो ग्राहबाट सुनिदेऊ पुकार। हे गोविन्द लेउ न शरण देऊ न सहारा, हे गोविन्द लेउ न शरण देऊ न सहारा। हार भयो ग्राहबाट सुनिदेऊ पुकार, हार भयो ग्राहबाट सुनिदेऊ पुकार। प्यास लागि पानी पिउन गए नदी किनारमा, प्यास लागि पानी पिउन गए नदी किनारमा। पानी पिउँदै थिएँ म त आफ्नै सुरमा, पानी पिउँदै थिएँ म त आफ्नो सुरैमा। आयो कोही कताबाट पक्ड्यो पाउ मेरो, आयो कोही कताबाट पक्ड्यो मेरो पाउ। शरण परे नारायण मलाई बचाऊ, शरण परे नारायण मलाई बचाऊ। हे गोविन्द लेउ न शरण देऊ न सहारा, हे गोविन्द लेउ न शरण देऊ न सहारा। हार भयो ग्राहबाट सुनिदेऊ पुकार, हार भयो ग्राहबाट सुनिदेऊ पुकार। युद्ध भयो भयङ्कर दिन रात चार प्रहर, युद्ध भयो भयङ्कर दिन रात चार प्रहर। प्रभु बिना बचाउने मेरो को नै छ र, प्रभु बिना बचाउने मेरो को नै छ र। प्रभुमाथि त्यो गजले भक्ति भाव लायो, प्रभुमाथि त्यो गजले भक्ति भाव लायो। कमल पुष्प सुणले टिपी प्रभुमा चढायो, कमल पुष्प सुणले टिपी प्रभुमा चढायो। हे गोविन्द लेउ न शरण देऊ न सहारा, हे गोविन्द लेउ न शरण देऊ न सहारा। हार भयो ग्राहबाट सुनिदेऊ पुकार, हार भयो ग्राहबाट सुनिदेऊ पुकार। सुनिदेऊ बिन्ती मेरो जगतका नाथ, सुनिदेऊ बिन्ती मेरो जगतका नाथ। भक्त वत्सल भक्तलाई दिन्छौ सधैँ साथ, भक्त वत्सल भक्तलाई दिन्छौ सधैँ साथ। यस्तो पुकार सुनि प्रभु दौडी दौडी आए, यस्तो पुकार सुनि प्रभु दौडी दौडी आए।
गोईमाथि प्रभुजीले चक्र नै चलाए, चक्र नै चलाए। हे गोविन्द ल्याउन शरण देउन सहारा, हे गोविन्द ल्याउन शरण देउन सहारा। हार भयो ग्राहबाट सुनिदेऊ पुकारा, हार भयो ग्राहबाट सुनिदेऊ पुकारा, हार भयो ग्राहबाट सुनिदेऊ पुकारा।
भक्तवत्सल भगवानको
जय हो।
र भगवान श्रीहरिले आएर आकाश मार्गमा आइपुगेर हेर्दाखेरि गजेन्द्र अत्यन्त दुखी भइरहेको अवस्था देखेर भगवानले सुदर्शन चक्रद्वारा ती गोहीको शिरलाई छेदन गरिदिनुहुन्छ। अनि गोहीका मुखबाट गजेन्द्रको पाउलाई भगवानले निकालिदिनुभयो। गजेन्द्रले भगवानलाई हात जोडे, प्रभु मैले सुनेको थिएँ संसार स्वार्थी, तपाई सत्य भन्ने कुरा सुनेको थिएँ, तर होइन संसार सत्य हो जस्तो मलाई लाग्थ्यो, तर आज त्यो कुरा सार्थक भयो। प्रभु तपाई सत्य, संसार त असत्य रहेछ, संसार त झुटो रहेछ। मलाई आपत पर्दा मेरा परिवारले मलाई छोडेर गए भने अब अरू कसको सहारा मैले लिने त्यतिखेर प्रभु? संसार यति स्वार्थी हुन्छ भन्ने कुरा मैले बुझ्या रहेन रहेछ, आज मैले बुझेँ। अब म त्यस्ता स्वार्थी परिवारको सेवाका लागि म कहिल्यै पनि जान्न। अब हजुरको चरण मैले समाएँ, अब जीवनभरि म कहिले छोड्नेवाला छैन अब भनेर गजेन्द्रले भने भगवानसँग। भगवानले भन्नुभयो, गजेन्द्र तिमीले जस्तै सबैले यसै गरी कुरा बुझ्ने हो भने संसार रूपी फुलबारी कति सुन्दर हुन्थ्यो होला त, यसै गरी सबैले कुरा बुझ्ने हो भने। तर जति नै धोकाधडी, जति नै पीर व्यथा खपेर पनि ईश्वरका मार्गमा प्राय मानव हिँड्न चाहँदैन। अझै पनि उसले चेत्दैन भने त्यो मानवको कमजोरी हो त्यो। तर संसार वास्तवमा स्वार्थी हो। कामसँग काम मतलब हुन्छ हर कोही व्यक्तिलाई। काम सकेपछि उसले हर कसैलाई परित्याग गरिदिने हो। यही नै संसारको वास्तविकता हो। भगवानले भन्नुभयो, त्यसो भने तिमी हरिद्वार जाऊ र हरिद्वारमा गएर गङ्गाका किनारमा बसेर मेरो भजन गर, तिमीलाई अन्त्य समयमा मेरो धाम प्राप्त हुनेछ भन्नुभयो भगवानले। र गजेन्द्र त्यहाँबाट हरिद्वार गए। हरिद्वारमा गएर गङ्गाका किनारमा बसेर भगवानको नाम जप्दै जप्दै गजेन्द्रले आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिए। उनको पनि मोक्ष भयो। जो गजेन्द्र नाम गरिएका हात्ती थिए, उनी पूर्व जन्ममा इन्द्रद्युम्न नाम गरिएका राजा थिए। एकजना इन्द्रद्युम्न राजा हुनुहुन्थ्यो, उहाँ तपस्या गर्न बस्नुभएको थियो। अगस्त्य नाम गरिएका ऋषि आइपुग्नुभयो। इन्द्रद्युम्नले उठेर स्वागत गर्नु भएन अगस्त्यलाई। अगस्त्यले भन्नुभयो, जसरी हात्ती एक ठाउँबाट अर्को ठाउँ छटपटाउँदैन, कसैलाई प्रणाम गर्दैन हात्तीले, त्यस्तै तिमी पनि अभिमानी भएर झुक्न छोडेछौ, प्रणाम गर्न छोडेछौ, उठ्न छोडेछौ, तिमीले पनि हात्ती बन्नु पर्नेछ भनेर अगस्त्यले श्राप दिनुभयो। तिनै इन्द्रद्युम्न राजा हात्ती बनेर आएका थिए। अनि पूर्व जन्ममा तपस्या गरेका फलस्वरूप उनलाई त्यो आपत पर्दा भगवानको याद तुरुन्त आयो। कारण त्यो हो, पूर्व जन्मको तपस्याको फल हो त्यो। भगवानसँग छिटै सम्बन्ध जोडिनुमा त्यो पूर्व जन्मको सञ्चित कर्म हो त्यो। अनि जो गोही थिए, ती गोही भनेका पूर्व जन्ममा हुहु नाम गरिएका गन्धर्व थिए। दुईजना दाजुभाइ थिए, हाहा र हुहु नाम गरिएका गन्धर्वहरू। उनीहरूको काम नै हाहा हुहु गर्ने, हाँसी मजा गर्ने, लीला ठट्टा गर्ने, नामै उनीहरूको त्यस्तै थियो।
एक दिन त्यो हुहु गन्धर्व नदीका किनारमा गएछन्। देवल नाम गरिएका ऋषि पनि स्नान गर्न भनेर पुग्नुभएछ। पानीभित्र बसेर देवल ऋषिको पाउ समाउन लागे हुहु गन्धर्वले। देवल ऋषि आत्तिएर बाहिर निक्लिनु, यहाँभित्र त गोही पो रहेछ कि क्या हो भनेर हतार हतार बाहिर निक्लिनु भएको। हुहु गन्धर्व हाँस्दै निक्लिए, तपाईँ त डराउनु भयो, मैले तानेको थिएँ हजुरको पाउ भने, तिमीले त गोहीले गर्ने काम गर्यौ, मलाई डरायो, त्यसैले तिमीले गोही बन्नुपर्नेछ भनेर श्राप दिनुभयो। भगवान, अनि मेरो गोहीको जीवनबाट मुक्ति चाहिँ कसरी मिल्ला भन्दा भगवान नारायणका सुदर्शन चक्रद्वारा जुन दिन तिम्रो शिर छेदन हुन्छ त्यसै दिन तिमी मुक्त हुनेछौ भनेर देवल ऋषिले आशीर्वचन पनि दिनुभएको थियो। भक्तको ऋषिको वचनलाई त भगवानले व्यर्थ खेर फाल्नुहुन्न। त्यसैले सुदर्शन चक्रद्वारा जुन दिन उनको शिर छेदन भयो उनले पुनः सद्गतिलाई प्राप्त गरे, पुनः आफ्नो पूर्ववत स्थानलाई प्राप्त गरे। यसरी मानव जीवनको वास्तविकता, गजेन्द्र उपाख्यान भनेको मानव जीवनको वास्तविकता हो। यो पावन उपाख्यानलाई पनि श्रवण गराउनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, राजन, जसरी भगवानले चाक्षुष मन्वन्तरमा हरि अवतार धारण गर्नुभयो, त्यसै गरी रैवत नाम गरिएको मन्वन्तरमा मोहिनी अवतार अनि धन्वन्तरीको अवतार, कछुवाको अवतार, धेरैवटा अवतारहरूलाई भगवानले धारण गर्नुहुन्छ भनेर सुनाउनुभयो। भने ती अवतारका विषयमा पनि जान्न चाहन्छु म गुरुदेव भनेर परीक्षित भन्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, यदा दुर्वासा शापात, एक दिनको कुरा, दुर्वासा नाम गरिएका ऋषि कतैबाट आउँदै हुनुहुन्थ्यो। दुर्वासा भनेको अत्रि ऋषिका पुत्र हुनुहुन्छ। भगवान शिवको अंश अवतार हो। अत्रि ऋषिका पुत्र शिवजीको अंश अवतार हो दुर्वासा भनेको। दुर्वासा ऋषि आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दा बाटामा इन्द्रसँग भेट भएछ। दुर्वासाले विचार गर्नुभयो, अब स्वर्गका राजा इन्द्र आउँदै हुनुहुन्छ, केही न केही त दिएर मैले सम्मान गर्नुपर्छ भनेर यसो विचार गर्दा के दिउँ त अब? दुर्वासा ऋषिलाई कुनै भक्तले पुष्पको माला लगाइदिएको रहेछ। गलाबाट त्यो माला निकाल्नुभयो र म यही माला लगाएर हजुरलाई सम्मान गर्छु है भन्नु माला लगाइदिनु। इन्द्रले मनमा विचार गरे, यो दुर्वासाले मलाई सम्मान गरेको ढङ्ग उसले लगाएको जुठो माला लगाएर भनेर अभिमान आएछ इन्द्रलाई त्यतिखेर। तर त्यो माला साधारण माला थिएन, भगवानको पूजा गरेर अनि धारण गरेको विजय माला थियो सज्जन। त्यो कुरा इन्द्रले बुझेनन्। अभिमानका कारणले गर्दा त्यो आफ्ना गलाको माला निकालेर आफ्नो वाहन हात्तीका शिरमा लगाइदिएछ। हात्तीले पनि सोँडले समाएर त्यो माला तानेर भुइँमा फ्याँकेर माला कोल्चिएर अगाडि बढ्यो। दुर्वासाले देखिरहनु भएको थियो। दुर्वासा ऋषिलाई बडा क्रोध आयो। अब दुर्वासा त हजुरहरूलाई थाहा छ, छिट्टै रिसाउने ऋषि भनेर चिनिनुहुन्छ दुर्वासा ऋषि। तर जतिखेरै पायो त्यतिखेरै रिसाउने होइन नि फेरि दुर्वासा। जसले अपहेलना गर्छ, नराम्रो गर्छ, होच्याउने कुरा गर्छ, दुर्व्यवहार गर्छ, त्यस्ता अभिमान गर्छ, त्यस्ता व्यक्तिसँग मात्रै रिसाउने हो दुर्वासा ऋषि। सबैसँग रिसाउँदै हिँड्ने ऋषि होइन फेरि, गलत अर्थ नलागोस् कहिले पनि। दुर्वासा ऋषि जस्तो विद्वान त अरू कोही पनि थिएन, साक्षात शिवको अंश अवतार हो दुर्वासा भनेको। अनि दुर्वासा ऋषि त भगवान कृष्णका पनि गुरु हुनुहुन्थ्यो उहाँ। त्यस्ता ऋषि जतिखेर पायो त्यतिखेर रिसाउने ऋषि होइन। दुर्वासा ऋषि छिट्टै रिसाउने र छिट्टै खुसी पनि भइहाल्ने फेरि। उहाँको स्वभाव त्यस्तो थियो। मान्छेको स्वभाव त्यस्तो हुन्छ, जो व्यक्ति छिट्टै रिसाउँछ ऊ छिट्टै खुसी पनि भइहाल्छ। तर कहिले रिसाउँदैन, रिसायो भने जीवनमा जति आरती गरे पनि खुसी हुँदैन फेरि। मान्छेको स्वभाव पनि त्यस्तै हुन्छ। अनि जहिले तहिले रिसाइरहने व्यक्तिसँग डराउनु पनि पर्दैन।
यो कुरा ध्यान दिनुहोला। जो व्यक्ति बार बार रिसाउँछ नि त्योसँग कहिल्यै डराउनु पर्दैन, कहिले रिसाउँदैन त्योसँग चाहिँ डराउनु पर्छ। किन भन्दा रिसाई जो धेर रिसाउँछ त्यो व्यक्ति कमजोर हुन्छ, उसको शक्ति क्षय हुन्छ। धेर रिसाउने व्यक्तिको बल घट्छ। त्यसैले रिसाउनु, क्रोध गर्नु राम्रो कुरा होइन, शक्ति क्षय हुन्छ। धेरै रिसाइरहने व्यक्तिसँग डराउनु पर्दैन, नरिसाउने व्यक्तिसँग चाहिँ डराउनु पर्छ। विचार गर्नुहोला। र दुर्वासा ऋषिलाई बडा क्रोध आयो। दुर्वासाले भन्नुभयो, मैले त सम्मान गरेका थिएँ, मेरो सम्मानलाई अपमान गरिस् इन्द्र तैँले, मेरो मालाको अपमान गरिस् तैँले, तँलाई अभिमान छ इन्द्र म स्वर्गको राजा हुँ भनेर, तेरो अभिमान अब समाप्त हुनेछ, स्वर्ग छोडेर भाग्नु पर्नेछ, पदबाट च्युत हुनेछस् त, श्रीबाट कान्तिबाट विहीन हुनेछस् भनेर श्राप दिनुभयो दुर्वासा ऋषिले इन्द्रलाई। इन्द्र भयभीत हुनुभयो, जानुभयो। दैत्यहरूले त्यो कुरा चाल पाए। अब शत्रुले त, विपक्षले त खुट्टा तान्ने मौका खोजिरहेकै हुन्छन् नि त, होइन? कतिखेर मौका पर्छ, विपक्षले कतिखेर अलिकति गल्ती गर्छ र खुट्टा तानेर झारिदिइहालौँ र आफू त्यहाँ पुगौँ भन्ने इच्छा भइरहेको हुन्छ। दैत्यहरूले त्यो कुरा चाल पाए, युद्ध मैदानमा गए। दैत्य र देवताको युद्ध भयो, तर दुर्वासाका श्रापका कारणले गर्दा देवताहरू कमजोरी भएका छन्, उनीहरूले युद्ध जित्न सकेनन्। देवताहरू भागरे भाग भए, दैत्यहरूले स्वर्गमा आधिपत्य जमाए। देवताहरू ब्रह्माका शरणमा गए। ब्रह्माले भन्नुभयो, म बचाउन सक्दिनँ तिमीहरूलाई। भगवान विष्णुका शरणमा गए। विष्णुले भन्नुभयो, म पनि बचाउन सक्दिनँ भन्नु। अब हजुरले सक्नुहुन्न भने कसले सक्ला त, कसका शरणमा जाने, अब अन्तिम सहारा हजुर हो। भगवानले भन्नुभयो, म उपाय बताउँछु तिमीहरूलाई। कस्तो उपाय? पहिलो कुरा त तिमीहरूले गएर दैत्यहरूसँग सन्धि गर्नुपर्छ। अहिलेको भाषामा हो भने टेबलमा बसेर वार्ता गर्नु पर्यो। अनि कति बुँदे सहमति प्रस्ताव पारित गर्दा हुन्छ त्यति बुँदे सहमति गर्नु पर्यो। अनि तिमीहरू र दैत्यहरू मिलेर समुद्र मन्थन गर्नुपर्छ। समुद्रबाट अमृत निक्लिन्छ र त्यो अमृत चाहिँ तिमीहरूले मात्रै पिउनु, दैत्यहरूलाई नदिनु भनेर भगवानले उपाय सिकाइदिनु भयो। देवताहरूले भने, प्रभु मेहनत परिश्रम चाहिँ दुवैजनाले गर्ने अनि अमृत चाहिँ हामीहरूले मात्रै पिउँदा दैत्यहरू रिसाउँदैनन् भनेर सोधे। भन्दा यसैलाई त राजनीति भनिन्छ नि। राजनीति भनेकै यही हो। पहिला सम्बन्ध जोड्ने, आफ्नै घरको परिवारको जस्तो सम्बन्ध जोड्ने, अनि काम बनेपछि सटक्क छोडिदिने। यसैलाई के भनिन्छ? राजनीति भनिन्छ। भोटको बेला आएपछि नेताज्यूहरू पनि घर घरमा प्रणाम गर्दै आउनुहुन्छ, म त हजुरकै छोरो जस्तै त हो नि माताजी भन्दै, अनि फोटो खिचेर हालिदिइहाल्छन्। हो, उहाँ त सबैको पाउ झोकमा झुक्नुहुन्छ, कति विनम्र स्वभावको हुनुहुँदो रहेछ, उहाँलाई त भोट दिनुपर्छ। आफ्नै परिवार जस्तै हात जोड्दै गाउँ गाउँ गल्ली गल्ली घर घरमा बसेर मैले तपाईँका हातको खाना आएको म भनेर मिठो नलागी नलागी पनि रुखा सुखा खाएर गरिब दुखीका घरमा गएर हिँड्छन् भोट बटुल्दै। अनि जब भोट जितेर कुर्सीमा पुगेपछि नेताज्यूलाई खोज्दाखेरि कहाँ हुनुहुन्छ कहिले भेटिँदैन, कहिले काहीँ यसो हेर्दा विदेश जानुभयो अरे, कहाँ डुल्दै हुनुहुन्छ अरे भन्ने सुनिन्छ। गाउँतिर उहाँको फेरि 5 वर्ष भेटघाट हुँदैन। राजनीति भनेको यही हो। अहि मूषकवत् देव यर्थस्य पदवीं गतैः। भगवान भन्नुहुन्छ सर्प र मुसाको जस्तो व्यवहार पनि गर्न सिक्नुपर्छ है कहिलेकाहीँ जीवनमा भनेर भगवान बताउनुहुन्छ।
घरमा एकजना बुढी माता हुनुहुँदो रहेछ। माताजीले आफ्नो यसो राखन धरन राख्ने गरेको एउटा बाकस रहेछ। कुनै दिन केही चिज चाहियो, गएर बाकस उगार्नुभयो, तर बन्द गर्न बिर्सिनु भएछ। एउटा मुसो खुर्र कुदेर गएर बाकसभित्र पसेछ। फेरि अर्को दिन केही चाहियो, गएर उगार्नुभयो, बन्द गर्न बिर्सिनु भएछ। एउटा सर्प पनि खुर्र गएर बाकसभित्र पसेछ। माताजीले एकछिनमा हेर्दा बाकस खुल्लैछ, बन्द गरिदिनु भयो। सर्प र मुसो दुईटै बाकसभित्र बन्दी भए। अनि सर्पले यसो फणा उठाएर हेरेको, अब भोक लाग्यो नि त भित्र केही खानेकुरा छ कि भनेर यसो हेर्दा मुसो त्यहीँभित्र कुनामा कुद्दैछ। सर्पले विचार गरे, यो मुसालाई मैले अहिले नै खाएँ भने त मेरो काम बन्दैन फेरि भन्ने कुरा विचार गरेर सर्पले मुसालाई भनेछन्, मामाजी भनेर बोलाएछन्। मुसाले यसो फर्केर हेर्दा भान्जाजी उभिरहनु भएको छ छेउमा। अरे भान्जाजी, हजुर कतिखेर आउनुभयो नि यहाँभित्र भन्दा, म पनि अहिले भर्खरै आएको। अनि तपाईँ र हाम्रो मामा भान्जाको सम्बन्ध चाहिँ कहिलेदेखि भयो नि भन्दा, हजुरलाई थाहा छैन, मुसा जातिहरूसँग हामीले टेबलमा बसेर वार्ता गरिवरी 12 बुँदे सहमति प्रस्ताव पारित भइसक्यो नि, दिल्लीमै गएर भएको पो त फेरि कहाँ यताउता भएर। अनि आजदेखि मुसा जातिसँग मामा भान्जाको सम्बन्ध जोड्ने, मुसालाई आजदेखि कहिले नखाने नचलाउने भनेर प्रस्ताव पारित भइसक्यो, सबैले हस्ताक्षर पनि गरिसक्यौँ भनेर सुनाएछन् सर्पले। मुसाले भने, साँच्ची नै हो त भन्दा, हो। मलाई खानुहुन्न त अब हजुरले भन्दा, अँ कहाँ खान्छु र। त्यसो भने ठुलो सास फेरेछन् मुसाले पनि, मेरो ज्यान बच्यो अब भनेर। अनि एकछिन पछाडि सर्पले भनेछन्, तर हेर्नु न मामाजी, एउटा समस्या आयो भनेछन्। कस्तो समस्या भन्दा, अब ती बुढी आमाले कहिले बाकस खोल्नुहुन्छ र हामी बाहिर निक्लिनौँ, यहाँ त गुम्सेर मर्न लागिसक्यो, हावा पनि आउँदैन, बडा गाह्रो भइसक्यो, खानेकुरा पनि केही छैन। तपाईँलाई त भगवान्ले तिखा तिखा दाँत दिनुभएको छ, हजुरले दाँतले काटेर टोकेर यो बाकसमा प्वाल बनाउनु न, अनि हामी बाहिर निक्ल्यौँला, घुमाउँला फिरौँला भनेछन्। मलाई खानुहुन्न तपाईँले भने त म जे पनि गरिहाल्छु नि भनेर मुसाले रात दिन मेहनत गरेर त्यो बाकसमा प्वाल बनाएछन्। अनि मेहनत गरेर प्वाल बनाए। प्वाल बनिसकेपछि सर्पले भनेछन्, मामाजी पहिला म निस्किन्छु है बाहिर भने। हुन्छ भान्जाजी, जो निक्ले पनि त एउटै हो। सर्प बाहिर निक्ले, मुसा पनि अब म पनि निक्लिनु पर्यो भनेर यसो बाहिर निक्लिँदै थिए। सर्प चाहिँ बाहिर ठिक्क प्वालका मुखमा मुख आँ गरेर बसिया रहेछ। बाहिर निक्लिने बित्तिकै मुसालाई च्याप्प समाए। अरे भान्जाजी, अनि अघि नखाने भने होइन भित्र भन्दा, मामाजी तपाईँलाई खाइन भने मेरो पेट कसरी भरिन्छ, भित्र त काम बनाउनु पर्ने थियो अनि पो सम्बन्ध जोडियो त, काम सकिएपछि के को सम्बन्ध, संसारै यस्तै स्वार्थी छ त मैले के गर्ने अब, एउटाको बुटी बाँध्न अर्काको जरो नउखेली हुँदैन, यस्तै छ भनेर सर्पले मुसालाई सुटुक्क निलेका थिए। भगवान नारायण भन्नुहुन्छ, त्यस्तै प्रकारले तिमीहरू पनि गएर दैत्यसँग सन्धि गर्नु अनि मिलेर मन्थन गर्नु, अमृत चाहिँ तिमीहरूले मात्रै खानु, दैत्यहरूलाई नदिनु। भगवानले उपाय सिकाउनु। देवताहरू प्रसन्न भए गए, हे दैत्य हो, हामी युद्ध गर्न आएका होइनौँ, हामी सन्धि गर्न आएका भने। कस्तो सन्धि भन्दा, हामी दुवै मिलेर समुद्र मन्थन गरौँ। अब तिमीहरूसँग शक्ति छ, बल छ, त्यस बलको पनि प्रयोग गरौँ। अब अमृत निक्लिन्छ, अमृत पान गर्न पाइन्छ भने, अमृत पिउन पाइन्छ भने ठिकै छ भने दैत्यहरूले स्वीकार गरे, आए, प्रभु हाम्रो कुरा मिल्यो, अब मन्थन गर्नलाई ठेकी चाहियो भने भगवानले भन्नुभयो, क्षीर सागरलाई तिमीहरूले ठेकी बनाउनु। त्यसो भने प्रभु मदानी पनि त चाहियो, अनि समाएर तान्ने डोरी नेती पनि चाहियो। भगवानले भन्नुभयो, मन्थरम मन्दरम कृत्वा नेत्रम कृत्वा तु वासुकिम। मन्दर पर्वतलाई मदानी बनाउनु अनि भगवान शिवका गलामा जो वासुकी नाग छन् उनलाई ल्याएर नेती बनाउनु, डोरी बनाउनु, पर्वतमा बेरेर अनि दुईतिरबाट घर्र घुर्र पार्नु भनेर भगवानले भन्नुभयो। दैत्य देवता मिलेर मन्दर पर्वतलाई ल्याए, जलमाथि स्थापना गरे क्षीरसागरमा। अनि वासुकी नागलाई ल्याएर बेरे। देवताहरूले पुच्छरतिर समाए, दैत्यहरूले मुखतिर समाएर तान्न लागे, घर्र घुर्र घर्र घुर्र पार्न लागे। तल पानी मुनि कुनै आधार छैन, त्यो पर्वत त पानीभित्र डुब्न लाग्यो। अब मदानी डुब्यो भने मै सिद्धिँदैन कहिले पनि, मै पार्न बडा गाह्रो हुन्छ। मदानी डुब्न लाग्यो सज्जन, अब के गर्ने? त्यतिखेरै भगवान नारायणले कछुवाको स्वरूपलाई धारण गर्नुहुन्छ अनि जलभित्र प्रवेश गरेर आफ्ना पीठमा ढाडमा त्यो मन्दर पर्वतलाई राखेर भगवानले उठाउनु भयो तलबाट। हेर्नुहोस्, त्यसैले कछुवाको ढाड साह्रो हुन्छ नि, माथिबाट गाडी हिँड्दा पनि फुट्दैन हेर्नु, त्यति साह्रो हुन्छ। भगवानले मन्दर पर्वतलाई स्थापना गर्नका लागि, जलबाट निकाल्नका लागि कछुवाको स्वरूपलाई त्यतिखेर धारण गर्नुभएको थियो। तल आधार बनेर भगवान बस्नु भएको छ, पर्वतलाई माथि उठाइदिनु भयो। फेरि दैत्य देवताले मन्थन गर्न लागे, भन्नु कच्छप नारायण भगवानको। त्यतिखेर भगवानले कछुवाको स्वरूपलाई धारण गर्नुभयो अनि मन्थन चल्न लाग्यो। चल्दा चल्दै समुद्रबाट व्यापी हाला हलम विषम, हलाहल नाम गरिएको विष प्रकट भयो। सज्जन, निक्लिनु पर्ने थियो अमृत, तर निक्लियो विष। किनकि राम्रो काम गर्न लाग्यो भने त्यसमा विघ्न बाधा धेरै आउँछ। नराम्रो काम गर्यो भने त छिट्टै पुरा हुन्छ। कलियुगमा त झन् साह्रो नि, नराम्रो काम त तुरुन्त पूर्ण हुन्छ, तर राम्रो काम गर्न लाग्यो भने विघ्न बाधा धेरै आउँछन्। कलियुगको दोष त्यस्तो छ। त्यहाँ पनि त्यस्तै भयो, निक्लिनु पर्ने अमृत निक्लियो विष। विषका कारणले गर्दा प्राणीहरू त्राही त्राही गर्न लागे, कति मर्न लागे, कतिलाई गाह्रो भयो। भगवान नारायणले भन्नुभयो, यो विषलाई त शिवजीले मात्रै शमन गर्न सक्नुहुन्छ, देवता हो, जाओ तिमीहरू शिवका शरणमा भनेर भन्नु। सारा देवताहरू कैलाशमा पुगे। कैलाशमा गएर भगवान महादेवको दिव्य स्तुति गर्दछन्। देव देव महादेव भूतात्मन भूत भावना त्राहि मां शरणापन्नां त्रैलोक्य दहनाद विषा। हे देवादिदेव महादेव, हे देवताका पनि देवता, हे महादेव, तपाईँ त प्राणी मात्रका रक्षक हुनुहुन्छ। भूत भावन, भूत भनेको प्राणी, प्राणी मात्रका रक्षक हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, अर्काको दुःख हजुरले देख्न सक्नुहुन्न। हे भगवान, यस्ता भक्तवत्सल भगवान साम्ब सदाशिव प्रभुलाई हामी प्रणाम गर्दछौँ। शिवजीले भन्नुभयो, के चाहन्छौ तिमीहरू भन्दा त्रैलोक्य दहनाद विषाद, विषका कारणले गर्दा तिनै लोक भस्म हुन लाग्यो। प्रभु, प्राणीको रक्षा हजुरले गरिदिनु पर्यो भनेर देवताहरूले भगवान महादेवको दिव्य स्तुति गर्नुहुन्छ। आउनुहोस्, हामी पनि उनै महादेवका शरणमा जाउँ एकैछिन, अनि पुनः हामी अगाडि बढ्नेछौँ। भन्नु शिवशङ्कर भगवानको, देवादिदेव महादेवको।
जय हो, जय हो। हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली, हे भोलेनाथ तेरी महिमा निराली।
शरण में जो भी आया उसको मिली तेरी करुणा की छाया। तेरी शरण में जो भी आया उसको मिली तेरी करुणा की छाया। बिन मांगे वो सब कुछ पाले, जिसने तेरा है ध्यान लगाया। तेरा वचन कभी जाए न खाली, हे भोलेनाथ तेरी महिमा निराली। हे भोलेनाथ तेरी महिमा निराली। संकट मोचन हे जगदाता, तू है सभी का भाग्य विधाता। संकट मोचन हे जगदाता, तू है सभी का भाग्य विधाता। ये परिवार है सृष्टि तेरा, जन जन से है तेरा नाता। जग बगिया है तू है माली, हे भोलेनाथ तेरी महिमा निराली। हे भोलेनाथ तेरी महिमा निराली। जय शंभो। शंभु तेरे खेल निराले, तेरा लिखा ना कोई टाले। शंभु तेरे खेल निराले, तेरा लिखा ना कोई टाले। भक्त जनों को अमृत बांटे, और खुद पीता विष के प्याले। तेरी छवि मैंने मन में बसा ली, हे भोलेनाथ तेरी महिमा निराली। हे भोलेनाथ तेरी महिमा निराली। हे भोलेनाथ तेरी महिमा निराली। हे भोलेनाथ तेरी महिमा निराली।
शिव शंकर भगवान को
जय हो।
भगवान शिवको दिव्य स्तुति गर्दछन् देवताहरूले र भगवान महादेव प्रसन्न हुनुभयो। के चाहन्छौ तिमीहरू भन्दा त्रैलोक्य दहनाम विषाद। प्रभु, विषका कारणले गर्दा तिनै लोक भस्म हुन लाग्यो, हजुरले कृपा गरिदिनुहोस्। माता पार्वतीलाई गएर सोध्नुभयो भगवानले, अनि सोधेर सोध्नुभयो, देवी यी सबै देवताहरूलाई विषले बडा गाह्रो बनायो अरे। म जाउँ कि नजाउँ अब भनेर भगवान महादेवले सोध्नुभयो पार्वतीलाई। किन सोध्नुभयो भन्दा यो एउटा कारण त मलाई देवताहरूले विषपान गर्न भनेर बोलाउँदैछन् देवी, अब जाउँ कि नजाउँ भनेर सोध्नुभयो। किनकि विषपान गर्दा मलाई केही भइहाल्यो भने त तिमीहरूलाई छोड्दिनन् फेरि पार्वतीले, हैन, तिमीहरूको बाटो खुल्ला गरिदिन्छु भनेर सोध्नुभयो। अर्को कुरा पार्वतीको सँग आज्ञा लिनुको मतलब पार्वती भनेकी शक्तिकी देवी हुन्। विषपान गर्नलाई शक्ति चाहियो नि त, त्यसैले देवीलाई सोधेर शक्ति प्राप्त गरेर जान चाहनुहुन्छ भगवान महादेव। देवीद्वारा शक्ति लिन चाहनुहुन्छ। माता पार्वतीले भन्नुभयो, तपाईँले गएर विषलाई शमन गरिदिँदा प्राणी मात्रको भलो हुन्छ भने हजुर अवश्यमेव जानुहोस् भन्नुभयो। त्यति भनेपछि भगवान महादेव प्रस्थान गर्नुहुन्छ। गएर हेर्दा विष चारैतिर फैलिएको छ। ततः करतली कृत्य व्यापी हाला हलम विषम अवक्षयन महादेव कृपया भूत भावना। सबैतिर फैलिएको विषलाई अञ्जुलीमा समेट्नुभयो भगवान महादेवले। अब यो विषलाई बाहिर फ्याँकौँ भने प्राणीको हत्या हुन्छ। मुखमा लगाएर पान गर्न लाग्नुभयो, गलाबाट तल उत्रिँदै थियो विष। त्यतिखेरै शिवजीले विचार गर्नुभयो मनमा, मेरा हृदयमा त मेरा आराध्य देव भगवान बस्नुहुन्छ, बालमुकुन्द बस्नुहुन्छ। मैले यो विषलाई गलाबाट तल उतारे भने मेरा हृदयमा भएका भगवानलाई पीडा हुन्छ, कष्ट हुन्छ फेरि। त्यसैले मैले यो विषलाई गलाबाट तल झार्न हुँदैन भनेर सारा विषलाई आफ्ना गलामा नै समाहित गरिदिनु भयो भोलेनाथले। त्यसै दिनदेखि शिवजीको गला नै निलो भयो विषलाई धारण गरेका कारणले गर्दा। यच्चकार गले नीलम तच्च साधुर विभूषणम, विषलाई ग्रहण गर्नुभयो। अनि त्यही विषलाई जो विष पान गर्दै गर्दाखेरि दुई चार थोपा विष तल भुइँमा झरेछ सज्जन। विष झरेका बेलामा सर्पहरू बिच्छीहरूले आएर त्यो विषलाई चाटे, ग्रहण गरे, त्यसैले उनीहरू विषालु भए। पहिले सर्पको एउटा मात्रै जिब्रो हुन्थ्यो। त्यो विष चाहिँ कुसै कुश भएका जङ्गलमा झरेको रहेछ अरे। अनि गएर त्यो कुशमा लागेको विष चाट्ने हुँदा, ग्रहण गर्ने हुँदा त्यो कुशका धारले काटिएर सर्पका दुईटा जिब्रा भएछन्। हेर्नुहोस्, एउटा जिब्रो थियो, त्यो कुशले काटिएर दुई जिब्रे भए सर्प जति। हेर्नुहोस्, नभए पहिला सर्पको पनि एउटा मात्रै जिब्रो हुने गर्दथ्यो। त्यसरी पीते गरे वृषाङ्केण प्रीतास्ते मरदानवा मन्मन्थो तरसा सिन्धुं हविर्धानी ततो भवत। भगवान महादेवले विषलाई पान गरिसकेपछि फेरि समुद्र मन्थन सुरु भयो। समुद्रबाट हविर्धानी नाम गरिएकी गौ माता प्रकट हुनुभयो र तिनै गौ मातालाई ऋषि मुनिहरूले लिएर जानुभयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट उच्चैश्रवा नाम गरिएको घोडा प्रकट भयो। त्यो घोडालाई दैत्यका राजा बलिले आफ्नो वाहन बनाउनु भयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट ऐरावत हात्ती प्रकट भयो। त्यो हात्तीलाई देवताका राजा इन्द्रले वाहन बनाउनु भयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट कौस्तुभ नाम गरिएको मणि प्रकट भयो। त्यो कौस्तुभ मणिलाई भगवान नारायणले आफ्ना गलामा धारण गर्नुभयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट पारिजातको वृक्ष प्रकट भयो। त्यो पारिजातको वृक्षलाई देवताहरूले स्वर्गमा लिएर जानुभयो। फेरि समुद्र मन्थन भयो। समुद्रबाट अप्सराहरू प्रकट भए। ती अप्सराहरूलाई पनि देवताहरूले स्वर्गमा लिएर गए। ततश्चाविरभूत् साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ति दिशा कान्त्या विद्युत् सौदामनी यथा। फेरि समुद्र मन्थन भयो। समुद्रबाट साक्षात् माता भगवती रमा लक्ष्मी माता प्रकट हुनुभयो समुद्रबाट। भन्नु लक्ष्मी माताको भगवती लक्ष्मी प्रकट हुनुभयो। अब लक्ष्मीलाई कसले लाने भनेर वाद विवाद चल्न लाग्यो। देवता भन्छन् हामी लाने, दैत्य भन्छन् हामी लाने। लक्ष्मी सबैलाई चाहिएको छ, लक्ष्मी नचाहिने कोही रहँदै रहेन रहेछ।
अब वाद विवाद हुन लाग्यो। भगवान नारायणले भन्नुभयो, हामी वाद विवाद नगरौँ, लक्ष्मीका हातमा एउटा वरमाला दिउँ, जसलाई राम्रो लाग्छ त्यसैलाई माला लगाइदिन्छन्, लक्ष्मीले उसैकी हुनेछिन् भन्नुभयो। देवताहरूको एउटा लाइन लाग्यो, दैत्यहरूको अर्को लाइन लाग्यो, ऋषिमुनि साधु सन्त महात्माहरू तपस्या गरेर बस्नु भएको थियो। लक्ष्मी प्रकट भएको खबर पाएर उहाँहरूले पनि तपस्या छोडेर आइपुग्नु भए, आएर लाइनमा लाग्नु भएछ। ब्रह्माजी पनि आउनुभयो, भोलेनाथ पनि आउनुभयो, शिवजी पनि आएर लाइनमा लाग्नु भएको छ। लक्ष्मीले माला लगाइदिन् भने त मालामाल भइहालिन्छ हैन भन्ने कुरा विचार गरेर सबैजना आएर लाइनमा लाग्नुभयो। नूनम तपो यस्य न मन्यु निर्जयो ज्ञानम कचि तच्छ न सङ्गवर्जितम। सबैभन्दा पहिला ऋषिहरूका लाइनमा जानुहुन्छ माता लक्ष्मी। ऋषिमुनिहरूमा पनि एउटा न एउटा अभिमान छ। कसैलाई ज्ञानको अभिमान छ, म जति ज्ञानी कोही छैन भनेर भन्नुहुन्छ, मलाई माला लगाऊ भन्नु। ज्ञानको अभिमान भएकालाई म कहिल्यै माला लाउँदिनँ भनेर माता लक्ष्मीले माला नै लाउनु भएन। किनकि ज्ञानी व्यक्तिसँग लक्ष्मी कहिल्यै प्रसन्न हुन्न अनि धनीसँग सरस्वती कहिल्यै प्रसन्न हुन्न। लक्ष्मी र सरस्वतीमा वैरभाव छ, द्वेष छ। दुईजनामा एउटालाई मात्रै स्वीकार गर्नु पर्यो, या त लक्ष्मीलाई या त सरस्वतीलाई। विद्वान व्यक्ति कहिले पनि धनी हुँदैन र धनी व्यक्ति विद्वान कहिले पनि हुँदैन। माता लक्ष्मीले माला लगाउनु भएन। अनि कोही भन्नुहुन्छ म जति तपस्या गरेको कसैले छैन, मलाई माला लगाऊ भन्नु। तपस्याको अभिमान भएकालाई पनि माला लाउँदिनँ म भनेर अगाडि बढ्नुभयो। ऋषिहरूमा पनि सबैमा एउटा न एउटा अभिमान छ, मैले यति गरेँ भनेर। दैत्यहरू कोही कामका प्रति, कोही क्रोधका प्रति, कोही लोभका प्रति, कोही हेर्दै डरलाग्दा छन्, उनीहरूमा पनि कमी कमजोरी छ। देवताहरूमा पनि अभिमान छ, कसैलाई सुन्दरताको अभिमान, कसैलाई महलको अभिमान, कसैलाई राजा बने भन्ने अभिमान। त्यसैले देवताहरूलाई पनि माला लाउन भएन। ब्रह्माको पालो आयो। ब्रह्माजी चार मुख छन्, चारवटा शिर छन्, सेतै फुलिसक्नु भएको छ। अब वृद्ध व्यक्तिलाई त लक्ष्मीको होइन भगवानको आवश्यकता छ, माला लाउनु भएन। शिवजीको पालो आयो। शिवजीको अमङ्गल वेश छ, गलामा सर्प फाफा गरिरहेको छ, कानमा बिच्छी झुन्डिरहेका छन्, नङ्ग धडङ्ग बाघको छाला लपेटेको छ, चिताको भस्म लगाएको छ। त्यसैले शिवजीलाई पनि माला लाउनु भएन, अमङ्गल वेश भएका कारणले गर्दा। माता लक्ष्मीलाई मैलो धैलो व्यक्ति मन पर्दैन अरे सज्जन, कहिले पनि सफा सुथरा व्यक्ति मनपर्छ। यो लक्ष्मीको स्वभाव त्यस्तो हुन्छ। त्यसैले माता लक्ष्मीले माला लाउनु भएन शिवजीलाई पनि। नारायणको पालो आयो। नारायणमा सबै थोक ठिक छ, सुन्दर पनि हुनुहुन्छ, शक्ति सम्पन्न हुनुहुन्छ, सबै थोक ठिक छ, तर नारायणमा पनि एउटा कमी छ। लक्ष्मी भन्नुहुन्छ के छ कमी भन्दा नारायणले मलाई चाहनुहुन्न, उहाँको कमी भनेकै त्यति मात्रै हो। म उहाँलाई चाहन्छु तर उहाँले मलाई चाहनुहुन्न। उहाँले मलाई नचाहे तापनि म उहाँकै गलामा माला लगाउँछु भनेर माता लक्ष्मीले भगवान नारायणकै गलामा माला लगाइदिनु भयो र लक्ष्मी र नारायणको विवाह भयो। भन्नु लक्ष्मी नारायण भगवानको लक्ष्मी र नारायणको विवाह भइसके पश्चात फेरि समुद्र मन्थन भयो।
जय हो।
समुद्रबाट मदिराकी देवी प्रकट भइन्, वारुणी देवी। ती मदिराकी देवीलाई दैत्यहरूले लिएर गए, उनीहरूले स्वीकार गरे। फेरि समुद्र मन्थन भयो। समुद्रबाट साक्षात भगवान धन्वन्तरी नारायणले अमृतको घडा लिएर प्रकट हुनुभयो। सारा जडीबुटी औषधिहरू लिएर समुद्रबाट प्रकट हुनुभयो भगवान धन्वन्तरी नारायण। धन्वन्तरी भनेको आयुर्वेद वेद विद्याका आचार्य तीर्थङ्कर हुनुहुन्छ भगवान। आयुर्वेद विद्याका आचार्य भगवान धन्वन्तरी नारायणले अमृतको घडालाई लिएर प्रकट हुनुभयो सज्जन। र दैत्यहरूले गएर भगवान धन्वन्तरीका हातबाट अमृतको घडा खोसेर लिएर भागे। उनीहरू भागिसकेपछि बडा पीडा भयो मनमा। भगवानले विचार गर्नुभयो, मैले त देवताहरूलाई मात्रै अमृत पियाउने विचार गरेका थिएँ, दैत्यले लगेर खोसेर लगिदिए, तुरुन्तै भगवान दक्षिण दिशामा जानुहुन्छ र मोहिनी स्वरूपलाई भगवानले धारण गर्नुभयो, मोहिनी अवतारलाई धारण गर्नुभयो, स्त्रीको सुन्दरी युवतीको स्वरूपलाई धारण गरेर अनि भगवान दक्षिण दिशातिरबाट आउन लाग्नुभयो। भगवान मोहिनीको सुन्दरतालाई देखेर दैत्यहरू दौडिँदै गए, देवी तिमी को हौ, यति सुन्दरी युवती त हामीले देखेकै थियौँ अहिलेसम्म भन्न लागे। भगवान मोहिनी भन्नुहुन्छ, तिमीहरूलाई परिचय दिइरहने के आवश्यकता छ र? मैले कुनै आवश्यकता छैन मैले परिचय दिने तिमीहरूलाई। म त कतै जाँदै थिएँ, जाँदै गर्दा यहाँ यो हो हल्ला गरेको सुने, भिडभाड देखेँ अनि म आएकी हुँ, के छ यहाँ भनेर नजाने जस्तो गरेर सोध्नुहुन्छ। उनीहरूले भने, देवी समुद्र मन्थन भयो, समुद्रबाट अमृत निक्ल्यो, यो अमृतलाई पहिला कसले पिउने भनेर वाद विवाद हुँदैछ भने उनीहरूले। भगवान मोहिनीले भन्नुभयो, यसो हेर्दा तिमीहरू सबै पिताजीहरू मात्रै छौ, माता कोही पनि हुनुहुन्न। अब आमा नभएपछि, भान्से नभएपछि, बाँड्ने तरिका नभएपछि त झगडा त भइहाल्छ नि त्यसै पनि, होइन? आमाले पो सबैलाई बराबरी भाग लगाएर बाँड्नुहुन्छ, बाँड्ने तरिका आमालाई थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन, पिताजीहरूलाई त बडा गाह्रो हुन्छ। कहिलेकाहीँ आमाहरूले दुई चार दिन नभएका बेला पिताहरूले भान्से लाग्नु पर्यो भने पिताजीहरूको दुर्दशा हुन्छ त्यतिखेर, होइन? त्यसैले त जसलाई प्रकृतिले दिएको छ उसैले ढङ्ग पुर्याउने हो, सबैको ढङ्ग पुग्दैन। तिमीहरूलाई विश्वास लाग्छ यदि भने त्यो अमृतको घडा मेरा हातमा द्याऊ, म तिमीहरूलाई बराबरी बाँडिदिन्छु भनेर भगवान मोहिनीले भन्नुभयो। त्यति भन्ने बित्तिकै ठिकै छ त्यसो भने भनेर भन्नु। दैत्यहरूले विश्वास गरे र भगवान मोहिनीका हातमा अमृतको घडा दिए। अमृतको घडा दिए अनि अमृतको घडा दिइसकेपछि भगवानले भन्नुभयो, त्यसै पिउनु हुँदैन अमृत, जाओ गएर स्नान गरेर आओ भन्नुभयो। दैत्यहरू स्नान गर्न भनेर गए, देवताहरूलाई गएर भन्नुभयो, म अमृत तिमीहरूलाई मात्रै दिन्छु, दैत्यहरूलाई दिन्न, जाओ तिमीहरू पनि स्नान गरेर आओ भनेर पठाउनुभयो र उनीहरू पनि स्नानका निमित्त भनेर गए। अनि गएर स्नान गरेर पहिला दान गरे, गौदान, अन्नदान, वस्त्रदान गरे, अमृत त्यसै पिउनु हुँदैन भनेर। दैत्यहरूको एउटा लाइन लाग्यो, देवताहरूको अर्को लाइन लाग्यो। भगवान मोहिनी सर्वप्रथम दैत्यहरूका लाइनमा जानुभयो। गएर भन्नुहुन्छ, हे दैत्य हो, यो अमृतको घडा हो, यो अमृतको घडामा माथि माथि पातलो अमृत छ, तल तल पिँधमा बाक्लो छ। अब यी देवताहरूले पनि मेहनत परिश्रम गरिहाले, त्यसैले यो माथि माथिको पातलो जति म देवतालाई दिन्छु, तलको पिँधको बाक्लो बाक्लो जति म तिमीहरूलाई दिन्छु है भनेर दैत्यहरूलाई भन्नुभयो। दैत्यहरू साह्रै खुसी भए, हेर न कति माया गरे कि हामीहरूलाई, कति माया गरे कि बाक्लो बाक्लो दिने अरे हामीहरूलाई भनेर साह्रै खुसी भए। अब जसलाई माया गरिन्छ उसैलाई त मिठो बाक्लो दिन्छ नि, होइन र? त्यसैले हुन्छ देवी हुन्छ, हामी बाक्लै खाने भने दैत्यहरूले प्रसन्न भए। भगवान मोहिनीका मोहजालमा परे दैत्यहरू पनि। गएर भगवानले दैत्य देवताहरूलाई भन्नुभयो, हात अगाडि बढाओ देवता हो भन्नुभयो। देवताहरूले अञ्जली अगाडि बढाए, भगवानले तुरुक तुरुक अमृत लगाइदिनु भयो। उनीहरूले अमृत पिउँदै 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 गए। देवताहरूले अमृत पिउँदै जाँदा दैत्यहरूका लाइनमा एउटा स्वरभानु नाम गरिएको दैत्य रहेछ। त्यो अलि चलाक प्रवृत्तिको बाठो थियो त्यो दैत्य। उसले मनमा विचार गर्यो कि अमृतको घडा त निकै ढल्किसक्यो, मेरो त नम्बर आउला जस्तो छैन, यत्रो मेहनत परिश्रम पनि गरियो भनेर दैत्यका लाइनबाट खुर्र कुदेर गएर सूर्य र चन्द्रमा उभिएका थिए दुईजना देवता, उनीहरूका बिचमा गएर उभियो। भगवान आइपुग्नुभयो, उसले पनि हात बढायो, तुरुक्क लगाइदिनु भयो, उसले पनि अमृत पियो। अमृत पिइसकेपछि सूर्य र चन्द्रमाले इसारा गरिदिनु भयो, प्रभु तपाईँले ठुलो गल्ती गर्नुभयो भन्नु। किन भन्दा यो त देवता होइन दैत्य हो, पल्लो लाइनबाट भर्खरै आएको, यसलाई पनि हजुरले अमृत दिनुभयो। तुरुन्तै भगवानले सुदर्शन चक्रद्वारा त्यो स्वरभानु दैत्यको शिरलाई छेदन गरिदिनु भयो। शिर अलग भयो, शरीर अलग भयो, दुई भागमा भयो, तर उसको मृत्यु भएन। किन भन्दा उसले अमृत पिइसकेका कारणले गर्दा ऊ अजर अमर भयो। अब के गर्ने त भन्दा पहिला ग्रहहरू 7वटा थिए, अरू दुईटा ग्रह थपिए। शिरको भाग राहु ग्रह भयो र शरीरको भाग केतु बनेर प्रकट भयो।
राहु र केतु दुईटा अरू ग्रह थपिएर 9वटा ग्रह भए। अब दैत्यहरूले अमृत पान गर्न नपाइसकेपछि दैत्यहरूले चाल पाए, यो त छलिया विष्णु पो रहेछ भन्ने कुरा चाल पाएर दैत्यहरू क्रोधित बनेर युद्ध गर्न भनेर आए। दैत्य र देवतामा युद्ध भयो, जसलाई देवासुर सङ्ग्राम भनेर भनिन्छ। देवासुर सङ्ग्राम भयो। बाणसँग बाण भिडेका छन्, शस्त्रसँग शस्त्र, अस्त्रसँग अस्त्र। यहाँ शुकदेवजी महामुनि भन्नुहुन्छ, राजन यस्तो खालको युद्ध भयो कि स्तुमुलो रोमहर्षण, रोमाञ्चकारी युद्ध भयो, हेरौँ हेरौँ लाग्ने खालको युद्ध भयो त्यतिखेर दैत्य र देवतामा। तर देवताहरूले अमृत पिएकाले देवताहरू सबै अजर अमर भए, दैत्यहरूको मृत्यु भयो। देवताहरूले स्वर्ग प्राप्त गरे र जति पनि मरेका दैत्यहरू थिए नि, ती सबैलाई दैत्यका गुरु शुक्राचार्यले आएर सञ्जीविनी विद्याद्वारा, सञ्जीविनी विद्या भन्नाले मरेकालाई जीवित गराउने विद्याद्वारा सबै दैत्यहरूलाई जीवित गराएर लिएर जानुभयो। र दैत्यका राजा बलिले मनमा विचार गर्नुभयो, आज यी देवताहरूले हामीमाथि छलकपट गरे भने यिनीहरूका लागि केही न केही गर्नुपर्छ अब हामीले पनि भनेर दैत्यका राजा बलिले विश्व विजय नाम गरिएको यज्ञ प्रारम्भ गर्नुभयो। भृगुवंशी ऋषिहरूलाई बोलाएर विश्व विजय नाम गरिएको यज्ञ, जुन यज्ञ पूर्ण भएपछि सारा विश्वमा विजय प्राप्त गर्न सकिन्छ, त्यस्तो यज्ञ प्रारम्भ गर्नु। यज्ञ चल्दा चल्दै यज्ञ कुण्डबाट एउटा सुनको रथ प्रकट भयो सज्जन। र गुरुहरूले भन्नुभयो, हे बलि, तपाईँको यज्ञ पूर्ण भयो, भगवान तपाईँसँग प्रसन्न हुनुहुन्छ, भगवानले दिएको यो रथमा चढेर तपाईँ अब युद्ध मैदानमा जानुहोस्, हजुरले विजय प्राप्त गर्नुहुनेछ भनेर भृगुवंशी ऋषिहरूले भन्नुभयो। र तुरुन्तै दैत्यराज बलि आफ्ना सेनाहरू साथमा लिएर भृगुदत्तम रथम दिव्यम आरुरोहाद्भुतम गृहम, त्यो रथमा चढेर युद्ध मैदानमा जानुभयो। देवताहरूसँग युद्ध भयो, सारा देवताहरू भागरे भाग भए। अब किन भन्दा यज्ञ नारायण भगवान दानवहरूका पक्षमा हुनुहुन्छ। देवताहरू स्वर्ग छोडेर भागेपछि आफ्ना छोराहरूले दुःख पाएको देखेर माता अदितिलाई बडा पीडा भयो मनमा। माता अदितिले गएर आफ्ना पति कश्यप ऋषिसँग भन्नुभयो, पतिदेव, मेरा छोराहरूले दुःख पाए साह्रै, अब हजुरले कृपा गरेर मलाई एउटा सन्तान दिनुहोस् कि मेरा छोराहरूलाई स्वर्ग फर्काउन सक्ने सन्तान दिनुहोस् भनेर अदितिले कश्यप ऋषिसँग कामना गर्नु। कश्यप ऋषिले भन्नुभयो, देवी, म तिमीलाई सन्तान दिन सक्दिनँ, तर उपाय बताइदिन्छु भन्नुभयो। के छ उपाय भन्दा, तिमीले अब एउटा व्रत गर्नुपर्छ। कस्तो व्रत भन्दा, फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रतः अर्चयेदरविन्दाक्षं भक्त्या परमयान्वितः। एउटा पयोव्रत नाम गरिएको व्रत छ। पय भनेको दुध, गाईको दुध मात्रै पिएर गरिने व्रतलाई पयोव्रत भनेर भनिन्छ। फागुन महिनाको शुक्ल पक्ष प्रतिपदाका दिनमा भगवान नारायणको मूर्तिलाई स्थापना गरेर विधिवत पूजा गर्ने र 12 दिनसम्म प्रतिपदाबाट द्वादशी तिथिसम्म 12 दिनसम्म निरन्तर रूपमा नारायणको पूजा गरेर अनि शुद्ध गाईको दुध भोग लगाएर त्यो दुध मात्रै पिएर जुन विवाह पश्चात कुनै पनि माताहरूले त्यस्तो व्रतलाई गर्नुहुन्छ भने भरिसके पति पत्नी दुवैजना भएर नभए माताले त्यस्तो व्रत गर्नुहुन्छ यदि भने सत्सन्तान प्राप्त हुने गर्दछ। सन्तान प्राप्तिका लागि त्यहाँभन्दा उत्तम उपाय अरू छैन भनेर कश्यप ऋषिले पयोव्रतको विधि बताउनु भयो। बताइसकेपछि फागुन महिना आयो। माता अदितिले सुवर्णको नारायणको मूर्ति बनाएर अनि विधिवत प्राण प्रतिष्ठा गरेर पूजन गर्नुभयो र 12 दिनसम्म दुधको भोग लगाएर ग्रहण गर्दै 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 नियमलाई पालना गर्दै जानुभयो र द्वादशी तिथि रात्रिको समयमा जागरणको रात्रि थियो, बसेर भजन कीर्तन गर्दै हुनुहुन्थ्यो। त्यही अवस्थामा त्यही मूर्तिबाट साक्षात भगवान नारायण प्रकट भएर आउनुभयो। माता अदितिले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। भगवानले भन्नुभयो, आमा तपाईँ के चाहनुहुन्छ, मबाट वरदान माग्नुहोस् भनेर भगवानले भन्नुभयो। र माता अदिति भन्नुहुन्छ, प्रभु तपाईँलाई देख्दा यस्तो लाग्यो कि म हजुर जस्तै सन्तान चाहन्छु, हजुर जस्तै सन्तानको मलाई आवश्यकता छ भनेर भन्नुभयो।
भगवानले भन्नुभयो, आमा म जस्तै त यो दुनियाँमा कोही पनि छैन, अब हजुरले म जस्तै भनिहाल्नुभयो, त्यसैले म स्वयं हजुरका घरमा पुत्र बनेर आउनेछु भनेर भगवानले वचन दिएर अन्तरित हुनुभयो। र समयकाल अनुसार श्रोणायाम श्रवण द्वादश्याम मुहूर्ते विजिति प्रभोः, अभिजित मुहूर्तले परिपूर्ण भएर अभिजित मुहूर्तमा चाहिँ भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि, जसलाई हामी वामन द्वादशी भनेर भन्दछौँ, त्यस दिनका दिनमा मध्यम दिन गतो हरि, दिनको ठिक मध्य 12 बजे भगवान श्रीहरिले अदितिद्वारा वामन अवतारलाई धारण गरेर प्रकट हुनुहुन्छ। वामन भनेको बटुक ब्रह्मचारीको स्वरूपलाई भगवानले धारण गर्नुभयो। सज्जन, अति सुन्दर स्वरूपलाई भगवानले धारण गर्नुभयो। तम बटुम वामनम दृष्ट्वा मोदमान महर्षयः। भगवान वामनलाई देखेर ऋषिहरू सबैजना प्रसन्न हुनुभयो। अब साधु सन्त महात्मा भगवानका भक्त त भगवानको अवतार हुँदा खुसी हुनुहुन्छ, स्वभावैले त्यस्तो हुन्छ। सबैजना हर्षित हुनुभयो र ऋषिहरूले भगवानको नाम, नारायणको नाम उपेन्द्र भनेर राखिदिनु भयो। वामन भगवानको नामकरण संस्कार गरेर ऋषिहरूले उपेन्द्र भनेर नाम राखिदिनु भयो। उपेन्द्र वामन प्रांशु रमोघ शुचिदुर्जिता हैन भनेर नामाकरण गरिदिनु भयो। उपेन्द्र नाम राखिदिनु भयो। अनि त्यस पश्चात सबैजनाले आएर भगवान वामनलाई उपहार प्रदान गर्नुभयो। बृहस्पतिर ब्रह्मसूत्रम, देवताका गुरु बृहस्पतिले आएर ब्रह्मसूत्र जनाइदिनु भयो, प्रदान गर्नुभयो, जनाइ लगाइदिनु भयो। वेद गर्भ कमण्डलम, ब्रह्माले कमण्डलु दिनुभयो। अन्नपूर्णा माताले भिक्षा प्रदान गर्नुभयो। कश्यपले कौपिन प्रदान गर्नुभयो। साक्षात माता गायत्री माताले आएर गायत्री मन्त्र दीक्षा दिनुभयो भगवान वामनलाई। गायत्री माता भनेकी त वेदकी पनि माता हुनुहुन्छ गायत्री माता। त्यस्तै माताले स्वयं आएर गायत्री मन्त्र दीक्षा दिनुभयो र सबैले देवताहरूले आएर उपहार भेट सामग्रीहरू प्रदान गर्नुभयो। अब भगवान वामन त सानो स्वरूपको त हुँदै हुनुहुन्थ्यो बटुक ब्रह्मचारी। कसैले छाता दिए, कसैले खराउ दिए, कसैले पहेँलो गेरुवा वस्त्र दिए, कसैले फेटा दिए। अब सुन्दर स्वरूप त छँदै थियो, श्रृङ्गारका कारणले अझै सुन्दर देखिनुभयो भगवान वामन। र भगवान वामनको अवतार भएको छ सज्जन। आउनुहोस् हामी पनि एकैछिन उनै भगवान वामनका शरणमा जाउँ, एउटा सुन्दर भजन, अनि पुनः हामी अगाडि बढ्ने जाउँ। भन्नु वामन नारायण भगवानको
जय हो। साना साना हरि आए बनी बामन, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा। साना साना हरि आए बनी बामन, साना साना हरि आए बनी बामन, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा। भाद्र महिना शुक्ल पक्ष द्वादशीको दिनमा, भाद्र महिना शुक्ल पक्ष द्वादशीको दिनमा, सबैतिर मङ्गल भयो हेर्दा हेर्दै छिनमा, सबैतिर मङ्गल भयो हेर्दा हेर्दै छिनमा। साना साना हरि आए बनी बामन, साना साना हरि आए बनी बामन, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा।
एउटा हातमा कमण्डलु अर्को हातमा छत्र, एउटा हातमा कमण्डलु अर्को हातमा छत्र, चरणमा खराउ छन् काँधमा पीताम्बर, चरणमा खराउ छन् काँधमा पीताम्बर। साना साना हरि आए बनी बामन, साना साना हरि आए बनी बामन, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा। बलिकामा जानुहुन्छ बामन रूप हरि, बलिकामा जानुहुन्छ बामन रूप हरि, बलिराजा पूजा गर्छन् चरणमा परी, बलिराजा पूजा गर्छन् चरणमा परी। साना साना हरि आए बनी बामन, साना साना हरि आए बनी बामन, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा, दर्शन गर्छौँ फुल चढाइ तिम्रै चरणमा।
वामन नारायण भगवानको
जय हो।
भगवान वामनको अवतार भयो। वामनको अवतार के का लागि भएको हो भन्दा देवताहरूलाई स्वर्ग फर्काउनका निमित्त भएको हो। आफ्ना माता पितालाई प्रणाम गरेर परिक्रमा गर्दै भगवान वामन उत्तर दिशामा जानुहुन्छ, किनकि उत्तर दिशामा नर्मदा नदीका किनारमा दैत्यका राजा बलिले अश्वमेध यज्ञ गरिरहनु भएको थियो। जसले 100 चोटि अश्वमेध यज्ञ पूर्ण गर्छ भने त्यसले स्वतः स्वर्गको राजा बन्न पाउँछ। भोट गरिरहनु पर्दैन, इलेक्सनमा लडिरहनु पर्दैन। 100 चोटि अश्वमेध यज्ञ पूर्ण भयो, स्वर्गको राजा बन्यो। 99औं यज्ञ चल्दै थियो बलिको। त्यही अवस्थामा भगवान वामन पुग्नुभयो। बलिले द्वारमा बटुक ब्रह्मचारी कोही आएको, भिक्षुक आएको देखेर श्रद्धापूर्वक द्वारमा आउनुभयो बलि। भगवान भन्ने थाहा छैन, कुनै भिक्षुक ब्रह्मचारी हो। र बलिले आएर हात जोडेर भगवान वामनको स्वागत गर्नुहुन्छ। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षिणां तपसाक्षां मन्ये त्वार्य वपुर्धरम्। हे बटुक, हे ब्रह्मचारी, म हजुरलाई स्वागत गर्दछु, म स्वागत गर्छु हजुरलाई, स्वागतम सुस्वागतम। र आज म धन्य भएँ हजुरको दर्शन पाएर, किनकि अद्य न पितरस्तृप्ता अद्य न पावितं कुलम अद्य श्रेष्ठा क्रतुरयं यद्भवानागतो गृहम्। मेरो घर पवित्र भयो, मेरो कुल पवित्र भयो र मेरा पितृहरूले आज नै मोक्ष गति प्राप्त गरे होलान् हजुरको आगमनका कारणले। मेरो यज्ञ पनि पूर्ण भएको संकेत मैले पाएँ, हजुरको चरण मेरा घरमा परिदियो भनेर बलिले भगवान वामनको स्वागत गर्नुहुन्छ। अनि हे ब्रह्मचारी, भन्नुहोस् तपाईँलाई म के दिउँ अब? हजुर हेर्दा ब्राह्मण जस्तो देखिनुहुन्छ, भन्नुहोस् के चाहिएको छ हजुरलाई? गाम काञ्चनम गुणवद्धाम मृष्टम, तपाईँलाई गाई चाहिएको छ भने भन्नुहोस् कतिवटी गाई चाहिएको छ। अनि तपाईँलाई सुन चाहिएको छ कि चाँदी चाहिएको छ कि घोडा चाहिएको छ कि द्रव्य चाहिएको छ कि राजा बन्न चाहनुहुन्छ भने भन्नुहोस्, म यतिखेर तिनै लोकको राजा भएको छु, तपाईँलाई एउटा लोकैको राजा बनाइदिन सक्छु। तपाईँ हेर्दा ब्राह्मण जस्तो हुनुहुन्छ, विवाह गर्नुहुन्छ भने भन्नुहोस्, तपाईँलाई उत्तम कुलकी ब्राह्मण कन्या खोजेर म विवाह पनि गराइदिन सक्छु। जीवनभरि खान पुग्ने सम्पत्ति पनि म दिन्छु, भन्नुहोस् के चाहनुहुन्छ?
भगवान वामनले विचार गर्नुभयो, माग कि माग भनेर भन्दैछन्, अब माग्ने बित्तिकै बा नदिने पो हो कि भनेर बलिको प्रशंसा गर्नुभयो भगवानले। पहिले भगवान भन्नुहुन्छ, नै तस्मिन् कुले जात निसत्व कृपण पुमान प्रत्यख्याता उपश्रुत्य यो न बाधा द्विजातये। हे बलि, वास्तवमा तिम्रा वंशमा आजसम्म कृपणी लोभी भनेर त कोही जन्मेकै छैन। तिम्रा हजुरबुवा प्रहलाद भगवान नृसिंहका परम भक्त हुनुहुन्थ्यो, सदाचारी ज्ञानी ध्यानी हुनुहुन्थ्यो। अनि प्रहलादका पुत्र विरोचन, तिम्रा पिता पनि त्यस्तै, हजुरबुवा प्रहलाद, पिता विरोचन, त्यस्तै ज्ञानी ध्यानी दानवीर हुनुहुन्थ्यो उहाँ पनि। र झन्सारो तिम्रा विषयमा त अब म के भनौँ र प्रशंसा गरेरै म सक्दिनँ बलि भनेर भगवानले तीन तीन पुस्ताको प्रशंसा गर्नुभयो। किनकि प्रशंसा नगरिकन चाहेको चिज प्राप्त गर्न सकिँदैन। पहिला उसको प्रशंसा गर्नुपर्छ माग्नुभन्दा अगाडि। यो माग्ने तरिका हो। प्रशंसा गरेर खुसी बनाएर मागियो भने जे पनि दिन्छन्, तर प्रशंसा गर्न सकिएन भने फेरि पाइँदैन। भगवानले भन्नुभयो। त्यति भनेपछि बलिले भन्नुभयो, हे भगवान, मेरो प्रशंसा होइन, बस माग्नुहोस् के चाहनुहुन्छ भन्नुभयो। भगवानले भन्नुभयो, मलाई दिनै चाहन्छौ भन्दा हँ, त्यसो भने पदानी त्रीणि दैत्येन्द्र संवितानि पदा मम, मलाई तिमीले 3 पाइला जमिन दान गर बलि भन्नु। 3 पाइला जमिन दान देऊ मलाई। बलि हाँस्न लाग्नुभयो, म जस्ता तिनै लोकका राजाकामा आएर मागेको ढङ्ग 3 पाइला जमिन, 3 पाइला जमिनले के हुन्छ? अब म जस्तो धनीले 3 पाइला भूमिदान गरेँ भन्ने अरूले सुने भने मेरो इज्जत जाँदैन फेरि। 2-4 बिघा माग्या भए पनि हुन्थ्यो, एउटा लोकै माग्या भए पनि हुन्थ्यो। म त्यति मात्रै त दिन्न, अझै माग्नुहोस् मसँग। वामन भगवानले भन्नुभयो, म भनेको सन्तोषी खालको ब्राह्मण हो। हेर, ब्राह्मणले, भगवानका भक्तले, साधु सन्तले नमागी हुँदैन, माग्नुपर्छ। तर कति माग्ने भन्दा अहिले तत्काललाई जति आवश्यकता छ त्यति मात्रै माग्ने हो। तर जसले अगाडि 7 पुस्तालाई सम्झेर माग्छ भने त्यो त चोर हो, फेरि त्यो भगवानको भक्त होइन। त्यसैले मलाई 3 पाइलाको आवश्यकता छ, दिन्छु भने देऊ, होइन भने जान्छु भन्नु। प्रभु, मैले यसपालि सन्तोषी खालका गुरु भेटेछु क्या र, धेरै माग भन्दा पनि पुग्छ भन्नुहुन्छ भने ठिकै छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ गएर नापेर लानु, तिनै लोक सबै मेरै हो भन्नु। भगवानले भन्नुभयो, लैजा भन्दैमा लगिहाल्ने पनि होइन, फेरि सङ्कल्प गर्नुपर्छ, विधिवत सङ्कल्प गर अनि मात्रै लान्छु भन्नुभयो। बलिले विन्ध्यावलीलाई आफ्नी पत्नीलाई भन्नुभयो, देवी जाऊ पानी लिएर आऊ भन्नुभयो। विन्ध्यावली पानी लिन भनेर जानुभयो। यता शुक्राचार्य गुरुले बलिलाई हातमा समाएर तान्दै तान्दै पर एकान्तमा लिएर जानुभयो। अनि गएर भन्नुहुन्छ, बलि त कसलाई दान दिँदैछस्, को हो त्यो चिनेको छ तैँले भन्नु। को भन्नु, कुनै ब्रह्मचारी बटुक ब्राह्मण हो नि भन्दा ब्राह्मण होइन, एष वैरोचनी साक्षात् भगवान विष्णु अव्यय कश्यपादादितिर्जातो देवानां कार्य साधक। यो कश्यप र अदितिका घरमा अवतार धारण गरेर आएको विष्णु हो, यो विष्णु नारायण। तेरो 3 पाइला होइन, तिनै लोक नापेर लान्छ, तँलाई भिखारी बनाइदिन्छ। अहिले एकैछिनमा मैले देखिसकेको छु भविष्य के हुनेवाला छ भनेर। त्यसैले अहिले केही बिग्रेको छैन, बलि दिन्न भनिहाल गर जा भनेर शुक्राचार्यले भन्नुभयो। भन्दा गुरुजी एउटा कुरा नि, अब उहाँ भगवान हुनुहुँदो रहेछ भने त मेरो अहोभाग्य हो नि त। भगवानले दुनियाँलाई दिनुहुन्छ, दुनियाँलाई दिनेवाला भगवानलाई मैले दान दिएँ भने त म त भगवान भन्दा पनि ठुलो भएँ नि त, है कि होइन? मेरो पनि इतिहासमा नाम रहने भयो। दुनियाँलाई भगवानले दिनुहुन्छ, दुनियाँलाई दिनेवाला भगवानलाई मैले दान दिएँ भने मेरो पनि नाम रहन्छ। त्यसैले म त अब दिन्छु भनेपछि दिन्छु भन्नु। शुक्राचार्यले भन्नुभयो, हेर, भएको सम्पत्ति जति सबै दान गर्नु कहिले पनि हुँदैन।
दान गर्दा पनि आफूलाई राखेर मात्रै गर्नुपर्दछ। भएको सम्पत्तिलाई 5 भागमा विभाजन गर्नुपर्छ भन्नुभयो। धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजेन वित्तम यमुत्र च मोदते। धर्माय आफूले कमाएको सम्पत्ति दशांश धर्मका लागि लगाउनु पर्यो, दान गर्नु पर्यो धर्म प्राप्तिका लागि। धर्माय अनि एक भाग धर्माय यशसे यश कीर्तिका लागि, कतै मन्दिर बनाइदिने, पाटी पौवा बनाइदिने, चौतारो बनाइदिने, इनार खनाइदिने, आफू मरेर जाँदा पनि आफूलाई सम्झिने माध्यम बनाउने केही न केही सम्पत्ति अंश लगाएर। हेर्नुहोस् है कति राम्रो कुरा भन्नुहुन्छ। त्यसरी यी कर्म गर्ने, एक भाग सम्पत्ति त्यता पनि खर्च गर्ने। अनि अर्को कुरा अर्थाय, अर्थाय भनेको आउने बाटो बनाउनका लागि लगानी पनि गर्ने कमाएको सम्पत्तिबाट, किनकि आउने बाटो भएन भने त सकिहाल्छ। त्यसैले आउने बाटो बनाउने माध्यमका लागि पनि केही अंश लगानी पनि गर्नुपर्दछ। आइरहेन भने त भएको सकिन कति बेरै लाग्दैन, त्यसका लागि पनि त्यो काम गर्नुपर्दछ। अनि कामाय, अनि इच्छा पूरा गर्नका लागि पनि सम्पत्ति चाहियो, त्यसका लागि पनि एक भाग खर्च गर्ने। अनि स्वजनाय च, स्वजन भनेको आफन्तजनहरूलाई होइन, चेलीबेटी आउँदा छोरी माइत आउँदा पनि दिनु पर्यो टीका लगाएर, त्यसका लागि पनि राख्नु पर्यो, आफन्तजनहरूका लागि राख्नु पर्यो। केही न केही त चाहियो नि त, परिवारका लागि चाहियो, त्यसका लागि गरेर कमाएको सम्पत्तिलाई 5 भागमा विभाजन गर्न सक्यो भने त्यो मान्छेले कहिल्यै पनि दुःख पाउँदैन। हेर्नु सम्पत्ति प्रयोग गर्ने तरिका। तर अब जति कमायो, 200 कमायो भने 200 खोजेर 400 को खाएर बेलुका घर गइयो भने जीवन बर्बाद भयो कि भएन? ल भन्नुहोस्। अब त्यसो होइन। त्यसरी सम्पत्ति खर्च गरियो भने मान्छेले कहिले पनि दुःख पाउँदैन। हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, हामीसँग जति छ जे छ त्यसैलाई हामीले विभाजन गरेर त्यो तरिका गर्यौँ भने जीवनमा कहिल्यै दुःख पाउँदैन। सम्झाउनु भयो शुक्राचार्य गुरुले। बलिले भन्नुभयो तिमी जेसुकै भन बलि, म बलिले भन्नुभयो हे गुरुदेव तपाईँ जेसुकै भन्नुहोस्, अब म मान्दिनँ, अब म झुटो बोल्दिनँ, मैले अघि दिन्छु भनिसकेँ, अब म दिन्न भन्न सक्दिनँ, म झुटो बोल्न सक्दिनँ भन्नु। हेर बलि, झुटो बोल्दा पनि पाप लाग्दैन भन्नु, झुटो बोल्दा पनि पाप लाग्दैन। कहाँ कहाँ झुटो बोल्दा हुन्छ त? शुक्राचार्य गुरुले भन्नु, यो शुक्राचार्यको नीति हो, सबैको नीति होइन। फेरि झुटो बोल्दा पनि हुन्छ। त्रिषु नर्म विवाहे च भृत्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसायाम नान्दितं स्याज्जुगुप्सितं। भन्नुभयो त्रिषु श्रीमान र श्रीमतीका बीचमा कहिलेकाहीँ यसो बसेका बेला हाँसी मजा गर्दा, रेला ठट्टा गर्दा दुई चार कुरा झुटो कुरा बोलिहालियो भने त्यतिखेर पाप लाग्दैन अरे। श्रीमान श्रीमतीमा हाँसी मजा रेला ठट्टामा दुई चार कुरा बोलियो भने पाप लागेन। तर जहिले तैले चाहिँ होइन नि। फेरि भागवतमा पनि लेखेको रहेछ झुटो बोल्दा हुने रहेछ भनेर जहिले तैले थाल्नु होला। फेरि कहिलेकाहीँ यसो हाँसी मजा रेला ठट्टामा मात्रै उम्किहालो मुखबाट ती शब्दहरू भने त्यतिखेर पाप लागेन। त्यसो अनि छोरीको विवाह गर्ने बेला भयो, छोरीको विवाह गर्ने बेला भयो, कोही माग्न भनेर आए। अब यतिकालाई त छोरी दिनुपर्छ होला जस्तो लाग्यो, तर अब आफ्नी छोरीको चाहिँ बानी बेहोरा अलि ठिक छैन, त्यो त माता पितालाई थाहा हुन्छ नि त आफ्नी छोरी कस्ती छिन् भनेर। अब छोरीका बारेमा दुई चार कुरा झुटो नबोलिकन विवाह नहोला जस्तो अवस्था आयो भने छोरीका विषयमा दुई चार कुरा झुटमुट बोलेर भए पनि छोरीको चाहिँ विवाह भयो भने माता पितालाई पाप लाग्दैन। अब पछि ज्वाइँ पछुताउनु त छँदैछ हैन, सासू ससुराले भनेका लक्षण त एउटै छैनन्, खोइ के देखेर भन्नुभयो त्यतिखेर भनेर ज्वाइँ पुरपुरामा हात त लाउनु नै हुन्छ।
तर माता पितालाई पाप चाहिँ लाग्दैन। छोरीको विवाहका लागि झुट बोल्न सकिन्छ। अनि अर्को कुरा, आफूले कुनै कर्म गरेर जागिर खाएर दुई चार पैसा कमाएर परिवारको पालन पोषण गरिँदै थियो, अलिअलि दान पुण्य धर्म पनि गरिँदै थियो, तर आफ्नो त्यो जागिर वृत्ति कसैले खोसिदिन लाग्यो भने आफूले त्यहाँ गएर झुटो बोलेर दुई चार कुरा झुटो बोलेर पनि आफ्नो जागिर बचाउन सकियो भने त्यहाँ गएर झुटो बोल्दा पाप लाग्दैन। अब मैले झुटो बोलिनँ भने मेरो ज्यान बच्दैन अब भन्ने अवस्थामा आफ्नो प्राण बचाउनका लागि मान्छेले झुटो बोल्न सक्छ, प्राण बचाउन। कसैले गाईको हत्या गर्दैछ, कुनै प्राणीको हत्या गर्दैछ, कसैले साधु सन्त महात्मा विद्वान ब्राह्मणको हत्या गर्दैछ, अर्थात् कुनै पनि मनुष्यको हत्या गर्दैछ कसैले भने त्यहाँ गएर आफूले झुटो बोल्दा त्यो गाईको, प्राणीको, कुनै पनि प्राणीको तर त्यो मनुष्यको ज्यान बच्छ यदि भने त्यहाँ गएर आफूले झुटो बोल्दा पाप लाग्दैन। त्यहाँदेखि बाहेक अन्यत्र कहीँ पनि गएर झुटो बोल्नु हुँदैन, स्वार्थका लागि झुटो बोल्नु हुँदैन भनेर बताउनु भयो। र तिम्रो पनि प्राण सङ्कटमा हुन्छ, तिमी खान पाउँदैनौ, परिवार विचलित हुन्छन्, दिन्न भनिहाल गएर भनेर सम्झाउनु भयो। बलिले मान्नु भएन, बलि आउनुभयो। विन्ध्यावलीले पानी लिएर आइन्। बलिले हातमा तिल कुश जौ राखेर त्यस पश्चात सङ्कल्प गर्न लाग्नुभयो। देवी पानी लगाऊ, अब म सङ्कल्प गर्छु भन्नुभयो। विन्ध्यावलीले पानी लगाउन खोज्दा लोटाका टुटीबाट पानी नि झर्दैन, अब पानी नि आएन कसै गर्दा। भगवान वामनले भन्नुभयो, देवी तिमीले कहिलेदेखि यो राखेकी रहेछौ क्यार यो लोटा घरका कुनामा माकुराले भित्रभित्रै जालो लगाए जस्तो छ, कसीगर अड्के जस्तो छ, खोइ यता ल्याउ ल्याउ भनेर लामो एउटा कुशको टुक्रो लिएर भगवानले लोटाका टुटीमा घोच्न लाग्नुभयो। घोच्ने बित्तिकै लोटाका टुटीभित्रबाट शुक्राचार्य गुरु पो आइआया आथाथा गर्दै प्रकट हुनुभयो। शुक्राचार्य गुरु लोटाका टुटीभित्र सूक्ष्म रूपलाई धारण गरेर बस्नु भएको रहेछ। शिष्यलाई दान नदे भन्दा मानेन, म गएर लोटाका टुटीभित्र बसेँ भने पानी झर्दैन, पानी झरेन भने सङ्कल्प हुँदैन, सङ्कल्प भएन भने शिष्यको सम्पत्ति बाँच्छ भनेर गुरु गएर बस्नु भएको रहेछ। कुशका टुक्राले घोच्ने बित्तिकै गुरुका आँखामा लाग्यो, शुक्राचार्य गुरुको एउटा आँखै फुट्यो। बिचरा गुरु त आइया आथता गर्दै रगत पक्षे भएर अब त आँखा हस्पिटलतिर जानुपर्ने भयो, वैद्यकातिर जानुपर्ने अवस्था आयो। गुरु जानुभयो, यता अब सङ्कल्प गर भन्नुभयो। बलिले सङ्कल्प गर्नुभयो, काश्यप गोत्रोत्पन्नाय वामन नाम्ने ब्राह्मणाय त्रिपद परिमितं भूमिदानम अहं सम्प्रददे वा वयं सम्प्रददामहे। काश्यप गोत्रमा उत्पन्न हुनुभएका वामन नाम गरिएका ब्राह्मणलाई म तीन पाइला भूमिदान गर्दैछु या हामी सबै गर्दैछौँ भनेर सङ्कल्प गर्नुभयो। र भगवानका हातमा त्यो कुश तिल जौ राखिदिनु भयो अनि जल राखिदिनु भयो। भगवानले भन्नुभयो, अब के गरौँ भन्दा तिनै लोक सबै मेरै हो, जहाँ मन लाग्छ नापेर लानुहोस् आफ्नै पाउले भन्नुभयो बलिले। भगवानले भन्नुभयो नापौँ त अब भन्दा तुरुन्तै भगवानले विराट स्वरूपलाई धारण गर्नुभयो। विराट भनेको ठुलो, कति ठुलो हो भनेर साध्य छैन। जुन भगवानका 1000 पाउ छन्, 1000 हात छन्, 1000 आँखा छन्, 1000 कान छन्, 1000 भन्दा कम्ती कुनै अङ्ग प्रत्यङ्ग नै छैनन्। त्यस्तो स्वरूपलाई भगवानले धारण गर्नुभयो र भगवानले एउटा पाउले पुरै पृथ्वी लोकलाई नाप्नुभयो, दोस्रो पाउले स्वर्गादि लोकहरूलाई नाप्दै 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 भगवानको दोस्रो चरण ब्रह्माका लोकमा सत्य लोकमा पुग्यो। ब्रह्माको लोकै हल्लियो, के रहेछ भनेर ब्रह्माजी बाहिर आएर हेर्दा भगवानको दोस्रो चरण आएको रहेछ। त्यो चरणलाई धोएर कमण्डलुमा जल राख्नुहुन्छ ब्रह्माजीले। त्यही कमण्डलुको जल नै पछि गएर गङ्गा बनेर प्रकट हुन्छन्, जसलाई विष्णुपदी गङ्गा भनिन्छ। विष्णुका पाउबाट प्रकट भएकी विष्णुपदी गङ्गा भइन्। अब दुई पाउद्वारा सबै नाप्नुभयो। जब भगवानले विराट स्वरूप धारण गरेपछि भगवानलाई बन्दी बनाउन भनेर बलिका सेनाहरू तत्पर रहे। बलिले चुप लागेर बस तिमीहरू भनेर आज्ञा दिनुभयो। यता भगवानका पार्षदहरू पनि आकाश मार्गबाट प्रकट हुनुभयो र बलिलाई गएर तुरुन्तै बन्दी बनाउनु भयो भगवानका पार्षदहरूले। हेर्नुहोस्, बलि बाँधिनु भएको छ। हेर्नुहोस्, अनि भगवानले भन्नुभयो बलिलाई, बलि तिमी यता आऊ भनेर भन्नुभयो। आफ्ना सेवकहरूलाई लिएर आऊ मेरा छेउमा भन्नु। अनि भगवानले भन्नुभयो, बलि अघि त निकै फुटानी गर्थिस् त, म जस्ता तिनै लोकका राजाकामा आएर मागेको ढङ्ग तीन पाइला जमिन भनेर तेरो भएको जति सिरीखुरी सबै नापेर मैले आफ्नो बनाएँ। अब तेस्रो पाइलो नाप्ने ठाउँ छैन, तेरो जमिन सकियो, नाप्ने ठाउँ ले होइन भने त वचनमा हारिस अब बलि भनेर भगवानले भन्नु। बलिले मनमा विचार गर्नुभयो, अघि निकै फुटानी गरिहालियो, अब परियो फेला, अब के गर्ने, नपत्याउँदो छ भनेर फुटानी गरिहाल्नु पनि त हुँदैन। बलिले विचार गर्नुभयो, अब के गर्ने होला। बलिले हात जोडेर भगवानसँग भन्नुहुन्छ, प्रभु म हजुरसँग एउटा प्रश्न गर्छु है भन्नु। कस्तो प्रश्न भन्दा, प्रभु धन ठुलो हुन्छ कि धनी ठुलो हुन्छ त भनेर सोध्नुभयो। भगवानले भन्नुभयो, बलि धनभन्दा धनी नै ठुलो हो। किन भन्दा धन भनेको त धनीले कमाएको चिज न हो, धनी नै थिएन भने धन कसरी हुन्थ्यो त? हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। धन भनेको त हातको मैलो हो नि त, त्यसैले धनभन्दा धनी ठुलो हुन्छ भनेर बताउनुभयो भगवानले। त्यति भन्ने बित्तिकै बलिले भन्नुभयो, प्रभु त्यसो भने तपाईँले मेरो भएको धन सम्पत्ति जति सबै नापेर आफ्नो बनाउनु भयो भने त्यो धनभन्दा ठुलो धनी त म बाँकी नै छु नि त। अब धन त आफ्नो बनाउनु भयो भने त्यो धनभन्दा ठुलो धनी त म बाँकी नै छु, त्यो धनभन्दा पनि म धनी ठुलो रहेछु हजुरले भनेअनुसार। त्यसैले अब त्यो तेस्रो चरण चाहिँ मेरा शिरमा राखिदिएर मलाई पनि नापेर आफ्नो बनाउनुहोस् प्रभु। अब म अरूको हुँदा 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 दिक्क भइसकेँ, अब म हजुरको बन्न चाहन्छु, किनकि हजुरको भएपछि अरूको बनिरहनु पर्दैन। त्यसैले पदम तृतीयम कुरु शीर्ष्णि मे निजम, तेस्रो चरण मेरा शिरमा राखिदिनुहोस् भनेर बलिले भगवानलाई भन्नुभयो। र भगवानले बलिलाई देव शिर भन्नुभयो, तिम्रो शिर देऊ मलाई भनेर भन्नुभयो। देव शिर भनेका कारणले अहिले पनि हामी तिहारमा देउसी खेल्दा देउसी रे देउसी रे भन्छौँ नि, झिलिमिली झिलिमिली देउसी रे, के को झिलिमिली देउसी रे, फुलको झिलिमिली देउसी रे भन्छ। भगवानले देउ शिर भन्नुभयो, तिम्रो शिर देऊ मलाई, म पाउ राखिदिन्छु भन्नुभयो। त्यसै कारणले देउ शिरे भएको हो हेर्नुहोस्। अनि भगवानले तुरुन्तै त्यतिखेरै तेस्रो चरण लगेर बलिका शिरमा राखिदिनु भयो। हेर्नुहोस् त, दैत्य भएर दानव भएर पनि भगवानको चरणलाई शिरमा धारण गर्ने सौभाग्य बलिले प्राप्त गर्नुभयो। सज्जन, यस्तो महान सौभाग्य ठुला ठुला ऋषिमुनि साधु सन्त महात्माहरूले पनि त्यस्तो सौभाग्य प्राप्त गर्नुहुन्न, आज जुन सौभाग्य बलिले प्राप्त गर्नु। शिरमा धारण गरेर धेरै बेरसम्म पाउ राखिदिएर भगवानले भन्नुभयो, बलि अब तिम्रो भएको सम्पत्ति पनि मेरो भयो, तिमी पनि मेरा भयो भने अब तिमी यहाँ नबस, यो देवताहरूलाई छोडिदेऊ यो स्वर्ग। तिमी पृथ्वीदेखि तल सातवटा लोक छन्, अतल वितल सुतल तलातल महातल रसातल र पाताल, र त्यो तिमी रसा गएर सुतल नाम गरिएको लोकमा गएर तिमी बस भनेर भगवानले भन्नुभयो। सुतल लोकमा गएर तिमी बस्नु भनेर भगवानले आज्ञा दिनुभयो। बलि आफ्ना सपरिवार सबैलाई साथमा लिएर सुतल लोकतर्फ प्रस्थान गर्नै लाग्नु भएको थियो। बलिले भन्नुभयो, प्रभु तपाईँले अघि जुन वामन अवतार धारण गर्नुभएको थियो नि, त्यो वामन अवतार मेरा भित्र हृदयमा बसेको छ प्रभु। कति सुन्दर स्वरूप थियो त्यो, त्यो त हेरिरहने इच्छा छ मेरा मनमा भनेर बलिले कामना गर्नुभयो। भगवानले भन्नुभयो, बलि तिमीले मलाई यत्रो दान गर्यौ, भएको सिरीखोरी सर्वस्व सबै मलाई दान देऊ भने के तिम्रो इच्छा म पूर्ण गर्दिन होला र? तिमी जाऊ, गएर सुतल लोकमा तिमी बस आफ्ना दरबारमा, तिम्रा दरबारका द्वारमा म निरन्तर रूपमा बसिरहनेछु। तिमीलाई जब जब मेरो याद आउँछ यसो बाहिर द्वारमा हेर्नु, मलाई नै देख्नेछौ तिमीले। म तिम्रो द्वार छोडेर कहिल्यै पनि जाने छैन, कहीँ पनि जाने छैन भनेर भगवानले वचन दिनुभयो। र बलिले आफ्ना सपरिवार सबैलाई साथमा लिएर सुतल लोकमा प्रस्थान गर्नुभयो। र आज पनि भगवान वामन बलिका दरबारमा सुतल लोकमा विराजमान हुनुहुन्छ, बलिले सेवा गरेर बस्नु भएको छ भनेर सुनाउनुहुन्छ। र यसरी भगवानले देवताहरूलाई हराएको स्वर्ग पुनः फर्काइदिएर ठुलो कृपा गर्नुभयो भगवानले वामन स्वरूप धारण गरेर भनेर यसरी वामन अवतारको पावन कथा प्रसङ्ग वर्णन गरेर सुनाउनुहुन्छ। अगाडि गएर सत्यव्रत राजालाई मत्स्य नारायण भगवानले दर्शन दिएको पावन प्रसङ्ग वर्णन गर्दै भागवतको अष्टम स्कन्धका 24 अध्याय पर्यन्तका सम्पूर्ण अष्टम स्कन्धका कथाहरू पूर्ण हुन्छन्। भक्तवत्सल भगवानको र अष्टम स्कन्ध पूर्ण हुन्छ।
जय हो।
अब यहाँदेखि उता नवम स्कन्ध प्रारम्भ हुन्छ सज्जन। अब यो नवम स्कन्धको कथा हामी भोलि बिहान ठिक 9:30 बजेदेखि श्रवण गर्नेछौँ। र अब हाम्रा दुईटा अवतारका कथा बाँकी छ। के के? एउटा राम अवतार, अर्को कृष्ण अवतार। अरू अवतारका कथा भनेको बीचमा आउने मोडहरू घुम्तीहरू मात्रै हुन्, तर मुख्य भागवतको लक्ष्य भनेको कृष्णसम्म।